प्राडो चढ्न पाएको छ, बजेट 40-50 करोड एक वर्षमा चलाउन पाएको छ, छोराछोरी अमेरिका पढाउन पाएको छ, भ्रष्टाचार यसो घुमाई घुमाई खान पाएको छ। त्यो बाहिर देखिने र भ्रष्टाचारको मुद्दा लाग्ने त जसले मिलाउन जानेन त्यसलाई लाग्ने हो, मिलाउन जानेलाई त कहाँ मुद्दा लाग्छ हजुर? पुरा रिल्याक्सेसन चलेको छ, सबैलाई यो व्यवस्था ठिक छ। अर्को माफिया, तस्करी, अपराधी, रिगललाई त यो व्यवस्था त उत्तम हो त, किनकि मान्छे काटे पनि फुत्किन पाइँदो रहेछ त। यहाँभन्दा उत्तम व्यवस्था अरू कोही हुनसक्छ?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राप्रपाका प्रभावशाली नेता, प्रवक्ता तथा राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। परिस्थिति एकाएक नयाँ ढङ्गले अहिले अगाडि बढिरहेको अवस्था छ। वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कैयन प्रश्नहरू एकपछि अर्को गरी जनस्तरबाट असन्तुष्टिको रूपमा होस् या त्यसको प्रतिबिम्बको रूपमा होस्, चाहे त्यो सोसल मिडिया थ्रु होस्, कुनै न कुनै प्लेटफर्म मार्फत जनताले यस व्यवस्थासँग अपेक्षा गरे अनुसार परिणाम प्राप्त नभएपछि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति एक किसिमको निराशा, एक किसिमको चाहिँ अलिकति भन्ने हो भने यसलाई चाहिँ अब्जेक्सन गरेको या यसका विरुद्ध चाहिँ जनमत डेभलप भएको जस्तो देखिन्छ। के सङ्घीय लोकतान्त्रिक गणतन्त्रले काम गर्न नसक्ने परिस्थिति किन आयो या यसको विकल्प के हुन सक्छ? पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनजीविकाका सवालमा, जनताका दैनिकीका सवालमा या सुशासन र डेलिभरीको सवालमा दलहरूले सुशासन दिन नसक्दा या विकास दिन नसक्दा, समृद्धिका एजेन्डा दिए पनि ती एजेन्डालाई कार्यान्वयन गर्न नसक्दा वर्तमान प्रधानमन्त्री, दलहरू या विभिन्न राजनीतिक दलहरूसँगको जनताको कहीँ कतै यो पुलको काम गरिरहेको सम्बन्ध ब्रेकको अवस्थामा पुगेको छ, जसको उहाँहरूले पुनर्विचार गर्दै, समीक्षा गर्दै, छलफल गर्दै 12 बुँदे समझदारी गर्ने दलहरू र तत्कालीन सात दल र विद्रोही माओवादीको बीचमा पुनः पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्ट्रङ गर्ने अर्थात् त्यसलाई जब्बर पार्ने र एक ढिक्का भएर अगाडि बढ्ने सहमति भएको छ। यो सँगै के सङ्घीय लोकतान्त्रिक गणतन्त्रले काम गर्न सक्ला त, या यसको विकल्प राज संस्था, पञ्चायती व्यवस्था या अग्रगामी समाजवादको नयाँ यात्रा? अहिले दुई लाइनको नेपालको राजनीति छ, एउटा यथास्थितिको लाइन, यसबाट अगाडि बढ्ने, एउटा होइन यसको विकल्प खोज्नुपर्ने, चाहे त्यो नयाँ दलहरू भएर होस् या व्यवस्था नै परिवर्तन गरेर हो। अबको राजनीति लाइन या अबको आवश्यकता के हुन सक्छ? दुर्गा प्रसाईं एकजना मेडिकल व्यवसायीको व्यवसायसँग जोडिएका कैयन प्रश्नमा जब उहाँसँग जोडिएका कैयन बिजनेसहरू चल्न छोडे या सरकारले उहाँलाई पेल्न थाल्यो, त्यसपछि उहाँले राजनीतिक रूप लिन थाल्नुभयो र अब एकाएक उहाँलाई राजनीतिक रूपमा चाहिँ नेता बनाउने एउटा सडक आन्दोलनमा उहाँ पुग्नु भएको छ। मङ्सिर 7 गतेको उक्त आन्दोलनको उद्देश्य के हुन सक्छ र यसले नेपालको राजनीतिलाई कुन दिशातर्फ लग्न सक्छ या यो एक किसिमको उहाँको असन्तुष्टिको प्रतीक मात्रै हो? आज यी यावतसँगै राप्रपा र राप्रपासँग जोडिएका कैयन हिन्दूका मुद्दा, राज संस्थाका मुद्दा र जनजीविका र यो व्यवस्थासँग जोडिएका कैयन प्रश्नमा आज संवाद गर्नेछौँ। म ज्ञानेन्द्र शाहीजीलाई welcome गर्न चाहन्छु। शाही सर नमस्ते, welcome, यहाँलाई स्वागत छ मान्यज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हालसालै एउटा दुःखद घटना भयो, जुन घटनाको एउटा परिस्थितिबाट करिब 157 160 को हाराहारीमा चाहिँ त्यहाँ मृतकको सङ्ख्या भएको देखिन्छ। भूकम्पले छिन्न भिन्न, खास गरी कर्णाली प्रदेश, त्यसमा पनि जाजरकोट र पश्चिम रुकुम, तपाईँ त्यो क्षेत्रमा पुगेर आउनुभयो, के रहेछ त्यहाँ जनताको अवस्था, अहिलेको आवश्यकता के देख्नुभयो, सरकारले राहत र उद्धारमा खेलेको भूमिकालाई कसरी हेर्नुभयो, तपाईँहरूले के गर्नुभयो त्यहाँ गएर?
पहिलो कुरा त एउटा दुःखद घटना घट्यो के अरे होइन, अब प्राकृतिक विपद आइपर्यो। अब यसमा चाहिँ सरकार चाहिँ असफल नै होइन यो विषयमा। धेरैले फेरि विपक्षी भन्ने बित्तिकै सरकारले गरेका राम्रा काम पनि नराम्रा हुन् भन्ने एउटा चलन चाहिँ नेपालमा पहिलेदेखि चल्दै आएको छ। हामी चाहिँ योभन्दा अलिक पर छौँ। उद्धार कार्यमा चाहिँ सरकारले खेलेको भूमिका चाहिँ साह्रै सराहनीय र राम्रो छ। यसमा हामीले उहाँलाई स्वागत र धन्यवाद दिनैपर्छ। स्वयं प्रधानमन्त्री आफै पुग्नुभयो, त्यसपछि हेलिकप्टर राखिए, चार्टर गरिए, तलमाथि तलमाथि भयो। नेपाली सेनाले, सशस्त्र प्रहरीले उद्धारको कार्य जो सुरुमा थियो मान्छेको जीवन बचाउने कुरामा साह्रै राम्रो भएको छ, यो नराम्रो होइन। तर उद्धारपछि फेरि अर्को फेज आउँछ राहत, राहतपछि अर्को फेज आउँछ पुनर्निर्माण। अहिले हामी राहतको फेजमा छौँ। राहतमा चाहिँ सरकारले एकद्वार प्रणाली सिस्टम त लागू गर्यो, तर त्यसमा चाहिँ माओवादी बाहेक अरूलाई राहतै नदिने जस्तो एउटा अघोषित काम गर्न सुरु गर्यो। त्यसको ज्वलन्त उदाहरणमा त्यसको शिकार चाहिँ स्वयं जाजरकोटको सदरमुकाममा रहेको भेरी नगरपालिका पनि पर्यो र भेरी नगरपालिकाका मेयरले दिएको कहाँ स्ट्याटसमा हिजो अस्ति हेर्दै थिएँ। त्यसपछि चुने गाउँपालिका पनि पर्यो जहाँ एमाले जितेको छ। यहाँ कस्तो अवस्था सिर्जित गरायो भने राहत चाहिँ वान द्वार प्रणाली, एक वान डोर सिस्टमबाट लिएर एकद्वार प्रणालीबाट लिएर हामीले त्रिभुवन विद्यालय छ त्यहाँ त्रिभुवन विद्यालयमा राखिदिने, त्रिभुवन विद्यालयबाट चाहिँ एकद्वार प्रणाली गर्ने हो भने गाउँपालिकामा पुर्याउनु पर्ने, त्यहाँ चाहिँ ठ्याक्कै त्यहाँ बन्देज गर्ने, कहाँ कहाँ माओवादीले जितेको छ, कहाँ कहाँ माओवादीहरू ज्यादा सपोर्टिङ छन्, त्यहीँबाट सिस्टम सुरु गर्ने एउटा चाहिँ तपाईँको सबभन्दा घृणित कामको सुरुवात गरियो। त्यो कुरा थाहा पाइसकेपछि म जाजरकोट पुगेको थिएँ। जाजरकोटमा पुगेपछि मैले तत्कालीन मन्त्री, अहिलेको ऊर्जा मन्त्री त्यहीँबाट निर्वाचित हुनुहुन्छ, प्रदेशका मन्त्रीहरू, सिडिओ र सरकारवाला निकालेर राखेर तपाईँले त्यो मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, तिमीहरूले राहत यसरी बाँड, सिस्टम यो भन्ने मात्र होइन, हामीले लागू गरेर आइदिएका थियौँ।
तपाईँले भन्नुभयो ए
पछि फेरि त्यसलाई उहाँले क्यान्सल गर्नुभयो होला, तर हामीले लिएको सामान चाहिँ लागू गरिदियौँ हामीले। जाजरकोटको सदरमुकामको माथि डाँडामा, भेरी नगरपालिकाको डाँडामा 3 नम्बर वडा पर्छ, जहाँ सबभन्दा बढी घरहरू भत्किएका छन्। त्यो यात्रा गरेर आउँदै गर्दा 2 दिन भइसकेको थियो जाजरकोटमा भैँचालो गएको, करिब करिब म पुग्दासम्म। पाल पाउनुभयो भन्दाखेरि अह हामीले पाएकै छैन भनेर मान्छे रोइराखेको छ, तर त्रिभुवन विद्यालयमा चाहिँ राहतको थुप्रो छ। अनि त्यसपछि मैले मन्त्रीलाई, सांसदहरूलाई र प्रदेशका मन्त्रीहरूलाई, सिडिओलाई राखेर मसँग यति सामान आयो, इन्ट्री गर्नुहोस्, तर त्यो सामान म त्रिभुवन विद्यालयमा राख्दिनँ, म डाइरेक्ट जनतालाई, वडा अध्यक्षलाई बोलाउनुहोस्, म आफै पनि बाँड्दिनँ, स्थानीय सरकारलाई नै साथमा लिएर बाँड्छु, म बाँड्न पनि जान्न, स्थानीय सरकारकै जिम्मा लगाइदिन्छु, उहाँले आफै बाँड्छ।
ए म डाइरेक्टर जनतालाई दिन्छु।
वडा अध्यक्षलाई बोलाएर दुईवटाका वडा अध्यक्ष साथमा राखेर रातिको 11 बजे मैले पालहरू, त्यो मेरो ब्ल्याङ्केट, पाल र डसनाहरू लगाएको थियौँ हामीले एक गाडी, अनि त्यो सबै बाँडिदियौँ हामीले त्यो राति। भोलिपल्ट हाम्रो महिला सङ्गठनको कार्यक्रममा हामीले पनि त्यसरी नै गऱ्यौँ। त्यसपछि हाम्रो शिवराज नगरपालिकाबाट एक गाडी गयो, त्यो पनि हामीले त्यहाँ बाँडिदियौँ, नलगाडमा लगेर राखिदियौँ हामीले। त्यसपछि मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एक हेलिकप्टर सामान, हेलिप्याड हेलिकप्टर सहित र 8 जनाको डाक्टर उपकुलपति डाक्टर मङ्गल रावल सहितको टिम तयार थियो। उहाँहरू आइसकेपछि कुसे पठाइयो, अनि त्यो औषधि जहाँ जहाँ आवश्यकता त्यहाँ गर्नुहोस्, त्यहाँ वान डोज चाहिँदैन। अनि बैलबाट अस्पतालबाट आएको औषधि हामीले वान डोर गर्न सकेनौँ, हामीले आफै बाँड्न सकेनौँ, त्यो चाहिँ तत्कालीन डक्टर त्यहाँ नभएपछि हामीले चाहिँ त्यो वान डोर सिस्टममा हालिदियौँ। अनि हामीले सरकारलाई त्यतिखेर जाजरकोटको जिल्ला सदरमुकाम अगाडिपट्टि एउटा खलङ्गाको त्यहाँ बस पार्क छ, के गर्ने भने त्रिभुवन उता पऱ्यो, फेरि त्रिभुवन स्कुल परै छ कि त्यहाँ जाजरकोट पुगिसके पछाडि पनि त्यहाँ पुग्न अझै कति समय लाग्छ, त्यहाँ लगेर राख्नुभन्दा बस पार्कमा एउटा हेल्प डेस्क राख्ने, सट्टै एउटा हेल्प डेस्क राख्ने पुलिस सहितको गाडी सामान त्यहाँ इन्ट्री हुन्छ, इन्ट्री भइसकेपछि त्यो गाडी कहाँ आवश्यक छ त्यही हेल्प डेस्कबाट मुभ गराइहाल्ने, नलगाडमा आवश्यक छ भने नलगाड पठाइदिने, जुने साथीमा आवश्यक छ भने जुने साथी पठाइदिने, कुसेमा आवश्यकता छ भने कुसे पठाइदिने, भेरीमा आवश्यकता छ भने भेरी पठाइदिने स्थानीय तहमा। त्यो पर त्रिभुवन स्कुलमा लगेर त्यहाँ जम्मा गर्नुपर्ने आवश्यकता छैन भनेर मैले सुझाव दिएको थिएँ। तर त्यो सुझाव तत्काल लागू गर्ने भनेर भन्नु भएको थियो, तर त्यो लागू भयो कि भएन फेरि हेर्न पाएको छैन।
त्यसमा जाजरकोटमा अहिले जुन त्यहाँका जनताको अहिले समस्या तपाईँले भन्नुभयो राहत वितरणमा समेत राजनीति भएको भन्ने, तपाईँहरू पनि त्यहाँ पुग्नु भएको थियो, तपाईँहरूको त्यहाँ सहभागितालाई राजनीति नजरबाट हेर्न मिल्छ या मिल्दैन?
यसमा हामीले चाहिँ आफ्ना पार्टीका मान्छे बाहेक अरू कसैलाई राहत दिनुहुन्न भनेर भनिदिएको या गरिदिएको भइदिए भए त्यो नजरले हेर्न स्वाभाविक रहन्छ। तर हामीले त त्यहाँ पार्टी भनेर कुनै पार्टीका मान्छे त खटाएनौँ। हामीले त स्थानीय सरकार जो माओवादीबाट निर्वाचन जितेका छन्, जो तपाईँको एमालेबाट जितेका छन्, जो कङ्ग्रेस अन्य पार्टीहरूबाट जितेका छन्, उहाँहरूलाई नै हामीले जिम्मा दियौँ नि त। त्यो भावनाले यसलाई त्यसरी हेर्न मिल्दैन। र जुन एकद्वार प्रणालीमा पनि राहत त्यहाँ नभएर, उपलब्ध नभएर मान्छेले चाहिँ नपाएको भइदिए भए त्यसमा सरकारको अर्थात् त्यहाँबाट निर्वाचित सांसद शक्ति बस्नेतजीको कुनै पनि दोष हुँदैन थियो। तर राहत त्यहाँ उपलब्ध हुँदा हुँदै पनि जनताको घरमा नपुर्याउँदाखेरि त्यसले त राम्रो मेसेज दिएन।
त पीडित पनि तेरो र मेरो हुन्छ र भने मान्यज्यू।
त गर्दो रहेछन्, त्यो देखियो। अब मैले भने होइन, फेरि यो मैले नै अधिकारी भने होइन, तर मैले पनि विभिन्न पत्र पत्रिकाबाट विभिन्न टेलिभिजनमा विभिन्न ठाउँमा आएका भिडियोबाट स्वयं म जुन ठाउँ गएँ त्यहाँ पनि मान्छेले गुनासो गरे, जो भिडियो सार्वजनिक पनि भएको छ। फेरि मैले आफै भने विषयवस्तु पनि होइन।
तर मान्यज्यू, तपाईँ भयो रवि लामिछानेहरूको त्यहाँ इन्ट्री हुँदा हुँदा त अब ती क्षेत्र भनेको माओवादीको गढ क्षेत्र मानिन्छ, रुकुम, जाजरकोट होइन, रोल्पा, यी क्षेत्र त्यहाँ चाहिँ विपद हुँदा पनि उहाँहरूले आफै इनिसिएसन लिन खोज्नु होला, प्रशासन छ भन्ला। तपाईँहरूको इन्ट्रीलाई पोलिटिकल नजरबाट यी त्यहाँ फोटा खिच्न र स्टन्टबाजी गर्न, आफ्नो सस्तो लोकप्रियता कमाउन ज्ञानेन्द्र शाही र रवि लामिछाने त्यहाँ पुगे। रविजीले चाहिँ मिडियालाई युज गर्नुभयो, ज्ञानेन्द्रजी चाहिँ घर घरमा पुगेर चाहिँ फोटो खिच्न थाल्नुभयो भन्ने कुरा आएको थियो। यो हो चाहिँ के खास? यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
होइन, अब हामीले जति सकिन्छ त्यही गर्ने हो नि होइन। जस्तै हामीले राहत जति सकिन्छ हामीले राहत उपलब्ध गराउने हो। मैले अघि नै भनिसकेँ, डक्टरको टिमसहित मैले जुम्लाबाट पठाएको छ, त्यसलाई पनि स्टन्टबाजी भन्ने त। त्यसभन्दा हामी कसैले सेवै नगरे भयो होइन। सेवा गरेको कुरालाई भिडियोमा देखाउँदै विभिन्न क्यामेरा बोक्दै हिँड्दा गर्दाखेरि त्यो चाहिँ नराम्रो फेरि होइन, विपदमा हो।
विपदमा पनि फोटो खिच्ने त
तर हामीले त्यहाँ राहत बाँडेको त तपाईँले कहीँ देख्नु भएन। तपाईँले हेलिकप्टर ल्याएर त्यहाँ झारिदिएको त्यो भिडियो पनि त तपाईँले कहीँ पनि भेटाउनुहुन्न र राहत लिने व्यक्तिका फोटो पनि तपाईँले देख्नुहुन्न।
त्यो गरेको त देख्यो, तपाईँले नगर्नु भयो होला, तर क्यामेरा बोकेर राहत वितरणमा जाने ठिक हो त? त्यसो भए के गर्नका निम्ति, त्यो प्रचार गर्नका निम्ति हो त?
किन त्यो चाहिँ राम्रो होइन, त्यो गलत
त्यो त गलत हो नि। अब यी पहाडी क्षेत्रमा भूकम्पको अझै उच्च जोखिम छ ज्ञानेन्द्र शाहीजी, तपाईँलाई थाहा छ, तपाईँ राप्रपाको एकजना प्रभावशाली नेता तथा संसदमा पनि तपाईँको भूमिका प्रभावकारी छ। भूकम्प फेरि जाने अनुमान गरिएको छ। भूकम्पको चाहिँ विज्ञहरू या भनौँ भूगर्भविदहरूले भनिरहेको अवस्था छ। खास गरी पश्चिम क्षेत्र, मध्यपश्चिम र सुदूरपश्चिम अझै इपिसेन्टर या केन्द्रबिन्दु भएर जान सक्ने देखिन्छ। त्यो पराकम्पनहरू गइ पनि रहेको होला। अबको तयारी या अबका चाहिँ संरचना कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई हाम्रो चाहिँ सुरक्षाको दृष्टिकोणले?
होइन। देशमा शासन व्यवस्थै छैन। पहिला म एउटा उदाहरण दिन्छु। मैले सबै कुरा अब राजाको कुरा राजावादी भयो, राज संस्था मान्ने भएपछि सबै कुरा राजाका ठिक भन्ने त भइहाल्यो भनेर तपाईँले सोच्नुहोला, जनताले सोच्ला, तर त्यो विषयवस्तु होइन। एउटा प्लानिङ हुन्छ। राजा वीरेन्द्रले त्यतिखेर मन्त्री हुनुहुन्थ्यो हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनीले एउटा काठमाडौँ उपत्यका प्राधिकरण जस्तो उपत्यका विकास निर्माणका लागि एउटा खाका टारी क्षेत्र र नदी क्षेत्र भन्ने थियो। टारी क्षेत्रमा 50 मिटर वर होइन, 50 मिटर घरभन्दा अगाडि 50 मिटर बाटो छेट्नै पर्ने, नदी क्षेत्रमा चाहिँ 100 मिटर छोड्नै पर्ने घरभन्दा अगाडि। आज त्यही कारणले गर्दाखेरि चक्रपथको बाटो आज पनि छ। अहिले पनि त हामीले ठुलो बाटो बनाउन सक्छौँ नि त, कोटेश्वरमा पनि ठुलो बाटो बनाउन सक्यौँ हामीले। यदि त्यतिखेर राजा वीरेन्द्र प्रकाशचन्द्र लोहनीले त्यतिखेर त्यो नापी गर्दाखेरि त्यो क्षेत्र सरकारको हो भने नछुटाइदियो भइदिए भए आज त त्यो बाटो बनाउन सक्न सम्भव थिएन। सबैको घरको मुआब्जा दिँदै दिँदै हिँड्ने हो भने त नेपाल सरकारको बजेटै सकिन्छ पुरै। त्यो त सरकारी जग्गा थियो। र आज बागमती सरसफाइमा वरपर जो तपाईँले सुकुम्बासी बस्ती जहाँ खाली जमिन देख्नुहुन्छ नि खोलाको किनारमा, त्यो चाहिँ त्यतिखेरको प्लानिङमा गरिएको एउटा योजना थियो जो अहिले हामीलाई फाइदा भइरहेको छ। त्यस्तै कुनै पनि सरकारले चाहिँ अबको 50 वर्ष 30 वर्ष पछाडि के हुँदैछ भन्ने कुरा आज प्लानिङ गर्ने हो। युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर चाहिँ यसरी नै काम गरिन्छ। 50 वर्ष पछाडिको कुरालाई लिएर अहिले प्लानिङ गरिन्छ। अब हाम्रोमा त सरकारै के हो थाहा छैन, प्लानिङ के हो थाहा छैन, केही हुँदैन। यहाँ आयो भने झापझुप गर्ने, काटाकुट्टा भैँसिकन औँली सो गाइकन भन्छ। यो 46 सालभन्दा पछाडि देशमा दुर्दशा सुरु भयो, एउटा पनि विकास भएको छैन 46 सालभन्दा पछाडि। सिर्फ बोल्न बाहेक, बोल्न चाहिँ पाइएको छ है फेरि, जसलाई गाली गरे पनि भयो मुद्दा लाग्दैन, जसलाई जे मन लाग्यो त्यही बोलेर दौडे पनि भयो मुद्दा लाग्दैन, हलानालाई आरोप लगाइदियो मुद्दा लाग्दैन, त्यो चाहिँ पाइएको छ फेरि,
अरू केही पनि भएको छैन।
अरू केही पनि भएको छ।
आज गाउँ गाउँमा सिंहदरबार सडक पुगेको छ, विकास निर्माण भएको छ भनेर दलहरूले भनिरहनु भएको छ।
ए यसो हो होइन, मैले त्यही त भनेको, ठीक छ त
यसै व्यवस्थामा तपाईँ पनि हिजो बोल्नुभयो, यही व्यवस्थाबाट जितेर आउनुभयो, यही निर्वाचन प्रणालीबाट। आज यो प्रणालीलाई तपाईँ आफै दोष दिइरहनु भएको छ। यसलाई सुन्दा मान्छेले के भन्छन् होला?
होइन। म जितेर आएको
ब्यालेट बक्सबाट।
चुनाव जनताले जिताएको, राजनीतिक दलका पार्टीका नेताले होइन।
यस।
र यो व्यवस्था गलत छ भनेर जितेर जाऊ र सुधार भनेर जनताले मलाई पठाएको। म स्वतन्त्र सांसद लडेर पछि राप्रपा भए होइन नि त, मेरो यही एजेन्डा हो भनेर हलो चुनाव चिन्ह लगेरै गएको हो भने यसमा त कम दुई मत छैन नि त। किनभने प्लानिङ गर्नका लागि सरकार स्थायी हुन पर्यो, सरकारमा सोच हुन पर्यो, व्यवस्था गतिलो हुन पर्यो। सिंहदरबार गयो भने सिंह चाहिँ गएको छ गाउँमा, दरबार गएन।
सिंहदरबार गइदिए भए आज जनता बेरोजगार भएर विदेश जानु पर्थ्यो। सिंहदरबार गइदिए भए आज न्याय नपाइकन भनेर सर्वोच्च अदालतको अगाडि रुन पर्थ्यो। आज फैसला नहुँदै झुन्डिएर मर्न पर्थ्यो। आज अदालतमा मुद्दा पर्दाखेरि तपाईँको आफ्नो घर जग्गा बेचेर तपाईँको वकिल साहबलाई पाल्नुपर्छ, त्यो अवस्था हुन्थ्यो यदि सिंहदरबार गइदिए भए। सिंह चाहिँ गयो फेरि नङ्ग्रा भएको सिंह, दारा भएको सिंह, सिर्फ त्यसले हत्या गर्न मात्रै जाने छ। जस्तै आज हेर्नुहोस् त, तपाईँ त पश्चिमको मान्छे, त्यही धनगढी उपमहानगरपालिका अहिले पनि हो, हिजो पनि थियो। अहिले त स्वतन्त्र केही नयाँ गए, त्यहाँ त राम्रै भएको होला। म अन्य कुनै नगरपालिका त्यहीँ परपट्टिको गोदावरीका गएँ, तपाईँ त त्यहीँ हुनुहुन्थ्यो। हिजो राजाका पालामा पनि गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतलाई पछि के गर्यो, गाविस बनाइयो। गाविसलाई अहिले गाउँपालिका बनाएको त हो, तर हिजोका गाविसका अध्यक्ष र आज गाउँपालिकाका अध्यक्षको आर्थिक स्थिति एकछिन हेर्नुहोस् त, आकाश पाताल फरक देख्नुहुन्न। हिजो गाविसका अध्यक्ष मान्छे हुन नि मान्दैन थियो कोही कोही त, किनभने पैसा पनि पाइँदैन, तलब पनि पाइँदैन, केही पाइँदैन। बरु तपाईँको आएर यो त गाविस अध्यक्ष हो भनेर कहीँबाट आएका पाहुना उसै घर खाना खान जान्छन्, बरु हुनुभन्दा नहुनु बेस्ट भन्थे क्या मान्छेले। अब अहिले त गाउँपालिका अध्यक्ष हुनैका लागि 4-5 करोड खर्च गर्नुपर्ने, गाउँपालिका अध्यक्ष हुने बित्तिकै मन्त्री बरु मन्त्रीहरूले गाडी चढ्न पाएको हुँदैन, उनले 5 वर्ष प्राडो चढेर हिँड्छन्, स्कर्पियो चढेर हिँड्छन्, 5 वर्ष फिक्स। अनि बजेट यति छ करोडमा छ, जसलाई जहाँ मन लाग्यो त्यहीँ गरेको छ, कार्यकर्ता पालेको छ, भ्रष्टाचार गरेको छ। हाम्रोतिर त गाउँपालिका अध्यक्ष जाने हो भने चिल्ला हुन्छन् तपाईँको, चिटिक्क कपडा लाएर चटक्क टोपी लगाएर यस्तो ब्याङ्कको सिओ जस्ता हेर्नुहोस्।
टाइसुट।
भनेपछि अब सिंहदरबार गयो त, मेरो अस्तिको हिमा गाउँपालिकामा एकजना महिलाले उपचार गर्न नपाएर नदीमा फालेर मर्नुभयो। तर तिनै गाउँपालिका अध्यक्ष अहिले हेर्नुभयो भने कालो लागिजाला भने जस्तो छ, तपाईँले छुनुभन्दा कालो लाग्छ त्यहाँ।
भने व्यवस्था कि व्यक्तिको आचरण खराब हो नि त, व्यवस्था नै हो।
व्यवस्था किनभने त्यो गाउँपालिकाका अध्यक्षलाई कन्ट्रोल गर्ने सिस्टम र बजेट आफै चलाउन नपाउने सिस्टम, त्यसको मापदण्ड यदि नीतिअनुसार बनाइदिएको भए आज जसले पनि जे मन लाग्यो त्यही गर्न पाउँदैन थियो।
अब ज्ञानेन्द्रजीलाई धेरै प्रश्नहरू सोधिएको पनि देख्छु मैले, तपाईँको त्यो फलो पनि गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु, टिकटकमा पनि तपाईँलाई विभिन्न किसिमका आरोप प्रत्यारोप। एउटा शब्द तपाईँलाई प्रयोग गर्छन् त्यो राउटे, त्यो शब्द छँदैछ, म त्यो नेसनल मिडियामा भन्न पनि चाहन्न, तर तपाईँको कमेन्ट गरेको देख्छु, तपाईँले आलोचना बहुत गरेको देखिन्छ, कस्तो राजावादी भएको, के बोलेको, राजाको शासन तपाईँले देख्न पाउनु भएन भनेर भन्छन् तपाईँलाई। हेर्नुहोस् होला, हामी पनि हिजो त्यो स्कुलिङबाट आयो होला, त्यो देखियो होला कार्यकाल। ज्ञानेन्द्रजीले द्वन्द्वकाल देख्नु भएन रे, द्वन्द्वकालको पीडा देख्नु भएन रे। जब 62-63को परिवर्तनपछि यस्तो लाग्यो होला ज्ञानेन्द्रजीलाई कि यो सबै बर्बाद भयो, योभन्दा ठिकठाक हिजो राजाको पालामा थियो भन्ने तपाईँको इन्टरप्रिटेसन या भाष्य छ। यो जस्टिफाई गरिदिनु त, के कारणले तपाईँ आज गणतन्त्रलाई गलत र राजालाई सही भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ मलाई जुन शब्द भन्नुभयो त्यो चाहिँ म सम्मान गर्छु, किनभने राउटी समुदायका मान्छेले यी चोरहरू जस्तो लुटेर खाँदैन, आफूले श्रम गरेर परिश्रम गरेर खान्छन्।
यस, हो भनिरहेको सुन देख्छु म।
त्यसमा मलाई गौरव महसुस हुन्छ।
त्यो भनेको कमेन्ट हेर्दा, त्यो शब्द तपाईँलाई प्रयोग गर्दा कस्तो फिल हुन्छ?
अब मलाई केही हुँदैन, सामान्य लाग्छ, के को रिस उठ्नु, चोर भने भए पो रिस उठ्नु त होइन होइन।
रिस उठ्दैन? होइन, त्यो हेपिएको शब्द भयो नि त, त्यो केही नजानेको अनपढ गवार जस्तो तपाईँलाई भन्छन्, एउटा सभ्यता नभएको भन्ने शब्दसँग जोड्छ नि उहाँहरू।
ल म ए बाबा ए बा सभ्यता नभएको राउटेमा सभ्यता छैन कसले भन्यो? उनीहरूको जस्तो सिस्टम कसो हुन्छ? मिलेर बस्ने त्यो समुदायभन्दा अरू समुदाय तपाईँ देख्नु, तपाईँको अहिले पनि तपाईँको गाउँघरमा कोही मान्छे मऱ्यो भने वल्लो घरको मान्छे मलामी जाँदैन। अस्पतालमा बिरामी भएर छटपटिएको हुन्छ, पल्लो घरले गाडी चढेर हिँड्छ, तर वल्लो घरमा 2000 रुपियाँ दिँदैन। तर त्यो राउटी समुदायमा जानुहोस् त एकछिन, कोही मान्छेलाई अलिकति चोट लाग्यो भने सबैले काम छोडेर उसको उपचारमा खटिन्छ। मानवता त्यहाँ छ कि मानवता यो सहरमा छ भने मानवता भएको समूह, यसमा कसैले आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। अब फेरि विरोधीहरूले केही नपाएपछि त्यही लगाउँ भन्ने, अब आफू जाँड खाएर घोक्रेर बस्छन् है, अब इसाईको डलर खाएर बस्छन्, फेरि अरूलाई त्यो आरोप लगाउँछन्। त्यसले केही पनि आपत्तिको विषयवस्तु होइन। मलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चोर भने होइन, भ्रष्टाचारी भने होइन, बलात्कारी भने होइन, के भयो त, त्यसले चाहिँ राम्रै गरेर केही नराम्रो होइन। अनि अर्को एउटा विषयवस्तु चाहिँ तपाईँले युद्धकाल भोग्नु भएन, हामी बराबर म बराबर युद्धकाल अहिले भएका शीर्ष नेता कि त माओवादीकै नेताले भोग्या होला कि त मैले नै भोगेको छ। म स्वयं युद्धमा सहभागी पनि हो,
माओवादीको पक्षबाट?
माओवादीको पक्ष होइन, हामीलाई जबरजस्ती भारी बोकाउन लास बोकाउन लगेको।
ए
2059 साल कार्तिक 29 गते जुम्ला आक्रमण हुँदाखेरि मेरो काम चाहिँ भात पकाउने थियो।
ए तिनको मेस चलाउने।
मेस चलाएर खुवाइदिनु पर्ने, नखुवाएपछि लट्ठीले हान्ने।
अनि युद्धकालमा हामी बराबर कल, फेरि युद्ध कसले गरे? राजाले गरे हो। युद्ध त माओवादी आतङ्ककारीहरूले गरे हो नि त।
आतङ्ककारी नै हो यो उहाँहरू,
ल मान्छे मार्ने के हुन्छ त? मान्छे मार्ने कि त गुन्डाले मार्छ कि त आतङ्ककारीले मार्छ।
व्यवस्था परिवर्तनका विरुद्ध शस्त्र युद्ध पो भन्नुहुन्छ उहाँहरूले।
अनि त्यो हुन मिल्दैन, किन चारजना मान्छेले हतियार बोकेर दुईजना व्यक्तिको स्वार्थ, निजी स्वार्थका लागि गरेको आन्दोलनलाई यसलाई युद्ध भन्न।
फागुन 1 गते गत वर्ष सार्वजनिक बिदा दिइयो, त्यो विषयलाई अहिले प्रचण्डजीले भन्नुभएको छ जनयुद्ध दिवस या जनयुद्धलाई अपमान गरे मसानबाट पनि उठेर यो बचाउन लाग्छु म, उहाँको तर्क यही छ बटम लाइन।
ए बाबा, हामी त्यो दिन गए। हिजो जनताले किन विश्वास गरे भने यो युद्ध गरिसके पछाडि चाहिँ केही परिवर्तन गर्नुहुन्छ कि भनेर गरे, फेरि नेपाली हो कि भनेर पनि गरे। उहाँ नेपाली पनि होइन, नागरिकता मात्रै नेपाली हो उहाँको।
ए
किनभने उहाँले पृथ्वीनारायण शाह मान्न छोडेर मार्क्स र लेनिन मान्नुहुन्छ। मार्क्स पनि नेपाली होइन, लेनिन पनि नेपाली होइन, माओ सेतुङ पनि नेपाली होइन। उहाँको आदर्श गुरु त उहाँहरू नै भयो नि त, होइन?
उहाँहरूको विचार त त्यही लिनुहुन्छ नि त।
त्यो भएन उनी नेपाली नै होइनन् पहिला, र उनी युद्धकालभरि नेपाल बसेका पनि होइनन्। र उहाँको जुन बाह्र बुँदे सम्झौता छ, त्यो बाह्र बुँदे सम्झौता चाहिँ नेपालमा भएको पनि होइन, दिल्लीमा भएको हो भने दिल्ली सम्झौता हो त्यो। त्यो भावनाले उहाँको जड नै विदेशी हो। अब अहिले के भयो भने जनताले यो त विदेशी रहेछ, यो दलाल रहेछन् यिनीहरूले बेकारमा जनता र हाम्रा छोराछोरी मारे भनेर लागिसकेपछि यसका विरुद्ध फेरि राजाले यिनका विरुद्धमा युद्ध गरेको होइन। यो कुरा कतिपय तपाईँ जस्ता मिडियाकर्मी साथीहरूलाई पनि थाहा छैन। 2058 साल 59 साल माघ 15 गतेभन्दा अगाडिको युद्ध राजासँग होइन, माओवादीको, नेपाली काङ्ग्रेससँग हो। आज त्यही काङ्ग्रेस र त्यही माओवादी मिलेर सत्ता चलाएको छैनन् भने अब यहाँ अरूलाई आरोप लगाएर हुन्छ? 56 सालमा प्रधानमन्त्री को थियो, 52मा प्रधानमन्त्री को थियो र गृहमन्त्री को थियो? शेरबहादुर देउवाजी हुनुहुन्थेन? आज तिनै शेरबहादुर देउवाजी र प्रचण्डजी घाँटी जोडेर बस्नु भएको छैन अनि भने अरूलाई आरोप लाउन मिल्छ? एउटाले सरकारमा भएर माओवादी मास्ने, शेरबहादुर देउवाजी प्रधानमन्त्री भएर गृहमन्त्री भएर उहाँको पार्टीले माओवादी सत्यानाश पार्ने, अनि उहाँ माओवादी जङ्गल गएर काङ्ग्रेसका कार्यकर्ता सखा पार्ने र अनि त्यो सोझा साझा बिचरा गरिबका सर्वहाराका छोराछोरी, त्यो माओवादीका जनमुक्ति सेना भएका भने सर्वहाराका छोराछोरी हुन्, गरिबका छोराछोरी, पुलिस आर्मी भयो भने गरिबका छोराछोरी हुन्। यी दुइटैलाई भिडाएर दुइटै टाउकेले मारेनन्। अब अहिले दुइटै टाउके सँगै छन्।
यो यदि जनयुद्ध 10 वर्ष जनयुद्ध नभएको भए या त्यो 17,000को बलिदान नभएको भए न राजा जानुहुन्थ्यो, न यो व्यवस्था आउँथ्यो, न गणतन्त्र आउँथ्यो, न सङ्घीयता, न समावेशिता, न आज धर्मनिरपेक्षता भन्ने उहाँहरूको बटम लाइन छ।
ठिक छ,
यो नै जग नै त्यही हो, त्यसको उपलब्धि नै यो हो भनेर उहाँहरूले भन्नुहुन्छ।
ठिक छ, उपलब्धि हो त।
प्लिज,
उपलब्धि धर्मनिरपेक्षता गरेर विदेशीको डलर खाएर देशमा दाइ भाइ बिचमा झगडा गराउन सुरु गर्यो, यसको फाइदै भयो। विदेशीलाई त फाइदा छ नि, डलरवादीलाई त फाइदा छ नि। भयभरको आफ्नो हिन्दू धर्म आस्था, आफ्नो बाउबाजेले मानेको हिजोको परम्परा तिमीले तोड्यौ, गतिलै काम गर्यौ। यो चाहिँ राम्रै काम हो तिमीहरूका लागि, तर देशका लागि राम्रो होइन, समाजका लागि राम्रो होइन। यदि तिमीहरू धर्मनिरपेक्षता ल्याउँछौ भने हिजो मन्दिरमा गएर पुजारी मार्नु भएको होइन प्रचण्डले, मन्दिरका पुजारी काटिएका होइनन्। युद्ध राजासँग थियो होला, युद्ध सिडिओसँग थियो होला, युद्ध प्रशासनसँग थियो होला, युद्ध सरकारसँग थियो होला, तर त्यो मन्दिरको पुजारीसँग चाहिँ के को युद्ध थियो?
त्यो गल्ती भयो होला नि त उहाँहरूले भन्नुभयो, केही नजानी अन्जानमा त त्यो विगत हो, विगतलाई कोट्याउँदा त फेरि बल्झेला नि त ए अँ
गल्ती होइन नि, होइन होइन, अपराधी अपराधी हो। अल्झाए के फरक पर्ने छ? जनताले कटघरामा हाल्छ हजुर, के फरक पर्छ? डराएर हुन्छ?
शान्ति प्रक्रिया टुङ्गिन्न भन्ने छ क्या उहाँहरू।
शान्ति प्रक्रिया के अपराधीलाई शान्ति प्रक्रिया चाहिन्छ? अपराधीले त खोर चाहिन्छ, जेल। अब अर्को कुरा भने मारे कि मारेनन् पुजारी? मन्दिर जानु भनेको सामान्य हो भने कि भनेन? भाषणमै भने नि, मेनिफेस्टै लेखे नि, पुरा देशभरि पुजारी मार्ने क्याम्पेन गरे नि। तर आज तिनै मन्दिरका पुजारी चाहिँदो रहेछ रहेनछ। यही आर्यघाट सामान्तिको यहाँ त जयमसी भन्नुपर्छ भनेर प्रचण्डजी लाग्यो हो कि होइन? हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि आर्यघाटको तलपट्टि तपाईँको विदेशी धर्म मान्नेहरूको लास गाड्ने भने हो कि होइन? उहाँलाई पारित गरे हो कि होइन? तर आज उहाँकै श्रीमतीलाई आर्यघाट चाहिँदो रहेछ नि, चाहियो नि आर्यघाट। आज उहाँलाई नै चन्दन चाहियो नि, उहाँलाई नै टिका चाहियो, उहाँलाई नै भारत गएको बेला नेपालका पशुपतिनाथ, मैले त पहिल्यै सुझाव दिएको थिएँ पावनज्यूलाई, तपाईँ भारत जाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, संसदबाटै भनेको थिएँ। भारतमा गएर त्यो उज्जैनमा गएर मन्दिरमा लम्पसार पर्दै हुनुहुन्छ भनेर सुनेको छु, तपाईँ त्यहाँ जानु पर्दैन प्रधानमन्त्रीज्यू। नेपालको हिन्दूहरूको, विश्वभरिकै हिन्दूहरूको पवित्र स्थल र एक नम्बर मन्दिर नेपालमै छ, त्यो हो पशुपतिनाथ। तपाईँ पशुपतिनाथ जानुहोस् मन्त्रीमण्डलसहित पहिला भनेर भनेको। अब उहाँ भारत जानुभयो, फेरि आएर फेरि पशुपतिनाथ त अहिले पुग्नु पऱ्यो नि त भने उहाँले गरेको क्रान्ति, उहाँले गरेको युद्ध त गलत रहेछ भन्ने कुरा त प्रचण्डजीले नै भाष्य निर्माण गरिसक्नु भयो नि।
भारत जानुभयो, कालेश्वर मन्दिरको दर्शन गर्नुभयो, फेरि पशुपति जानुभयो नि त।
अनि उपलब्धि के?
त उहाँहरू अहिले विस्तृत
अब उपलब्धि समावेशी भन्नुहुन्छ, जस्तो समावेशी दलितका छोराछोरीहरू हिजो प्रधानमन्त्री थिएन देशमा, उरे मन्त्री थिएन,
छुवाछुत व्यापक थियो, अधिकार थिएन,
अनि छुवाछुतको कानुन कसले ल्याएको? प्रचण्डले ल्याएको। 10 वर्ष जनयुद्धले छुवाछुत गरेको पनि रुकुम पश्चिममा नवराज विकलाई माओवादीहरूले किन मारे?
माओवादीले मारेको
ल माओवादीहरूले मारे होइन त, जनार्दन शर्माजीको सम्धिहरू होइन त, सबै माओवादीकै वडा अध्यक्ष के के भएका मान्छेहरू होइन नि त। नेपालको इतिहासमा आजका दिनसम्म जातीयताका विरुद्धमा जात जातिको यदि सबभन्दा ठुलो हत्याकाण्ड यदि कहीँ भएको छ भने त्यो रुकुम पश्चिम हो, जहाँको सांसद जनार्दन शर्मा हो, जो माओवादीको जनमुक्ति सेनाको कमान्डर पनि हुनुहुन्थ्यो। सकिया रहेछ त। अनि जातीय छुवाछुत विरुद्धको कानुन कसले ल्याएको? प्रचण्डजीले ल्याएको कि राजा महेन्द्रले ल्याएको? राजा महेन्द्रले 2019 सालबाट 2021-20 सालमा तपाईँ ल्याएको कानुन होइन। अनि तपाईँको त्यतिखेर कोही सांसद हुँदैन थियो। ऋषिबाबु परिवार भन्ने सुन्नु भएको छ, आज पनि जीवितै हुनुहुन्छ। उहाँ प्रचण्डजीकै निर्वाचन क्षेत्रमा प्रचण्ड दलितलाई मुक्ति भएन भनेर हतियार उठाएर दलितका छोराछोरी मार्न हिँड्नु भएको थियो। तर त्यही चितवनबाट चाहिँ सांसद फेरि दलितकै छोरा थिए, ऋषिबाबु परिवार। हिरालाल विश्वकर्मा नाम सुन्नु भएको छ। अनि जनजातिका छोराछोरीहरूको उन्मुक्ति थिएन भन्छन्। नेपालको इतिहासमा आजसम्म जनजातिको छोरो कोही पाबन्दी भएको सुन्नु भएको छ?
होइन, अधिकारको लडाइँ थियो भन्नुहुन्छ उहाँहरूले, उत्पीडनको लडाइँ।
त्यो व्यक्तिको लडाइँ थियो, त्यो प्रचण्डलाई कुर्सीको लडाइँ थियो।
ए सत्ताका निम्ति
जस्तो ऊ बाहुनको छोरा हो नि प्रचण्ड, त्यसमा जनजातिको छोरा सुदन किराँतीलाई पाबन्दी बनाए भइगयो, कसले रोकेको छ?
मन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ
मन्त्री त यस्ता कति भयो कति भयो, आज भयो र प्रधानमन्त्री भएको छ जनजातिको छोरा राजाको पालामा। नेपालको जनजाति पहिलो जनजातिको छोरो पाबन्दी को हो भन्नुहोस् त?
मरिचमान सिंह।
मरिचमान सिंह श्रेष्ठ पछाडि, सिंह होइन, छेत्री होइन, ठकुरी होइन, जनजाति। कहिले भयो पाबन्दी भनिदिनुहोस् त, तपाईँको मुखबाट सुन्न चाहन्छु, भन्नु न कहिले भएको?
अनि तपाईँ भन्नु नि त, भन्नुहोस् न।
राजाका पालामा पञ्चायतकालमा पाबन्दी भएको, त्योभन्दा पछाडि एकजना जनजातिको छोरोकै पाबन्दी भएको छ। अनि के का लागि आन्दोलन गरे? किन जनजातिका छोराछोरी मारे?
सबै सत्ता स्वार्थका निम्ति थियो। त्यसो भए यो व्यवस्थालाई
आज नेकपा माओवादी जस्तै अहिले मेरो पार्टीमा को छ अध्यक्ष?
लिङ्गदेनजी हुनुहुन्छ,
लिङ्गदेन कसको छोरा हो? उत्पीडित जनजातिको छोरा होइन अध्यक्ष? ल प्रचण्डजीको पार्टीमा बाहुन, प्रचण्ड बाहुन, जनार्दन शर्मा बाहुन, शक्ति बस्नेत तपाईँको छेत्री। अहिले माओवादीको सबै फेरिस्त तलदेखि माथिसम्म हेर्ने हो भने म्याक्सिमम् तपाईँको बाहुन र उही छेत्री ठकुरीहरू छन् भने। अनि उत्पीडनको लडाइँ कसरी भयो उहाँहरू?
यो परिवर्तनको सबैभन्दा जब्बर या परिवर्तनको सम्भाग नै माओवादी भनेर उहाँहरूले भन्नु पनि हुन्छ।
अराजकताको सम्भाग, देश बेचुवाको सम्भाग, मुलुकलाई पुरै धराशयी बनाउनेको सम्भाग। र आज त्यही भएर यो देशमा कोही पनि युवा छैन।
उहाँलाई नै होइन, तपाईँहरूले अस्ति नै भर्खरै गत साल पुस 10 गते प्रधानमन्त्री बनाएको, त्यो गल्ती भएको थियो, किन मन्त्री बनायो त्यहाँ?
होइन, हामीले प्रधानमन्त्री बनाए होइन, गल्ती पनि होइन, हामीले प्रधानमन्त्री बनाउँदाखेरि गठबन्धनबाट तुल्याउनु थियो, हामीले समर्थन गऱ्यौँ, बनायौँ र पछि प्रधानमन्त्रीबाट फिर्ता पनि लियौँ र उनको विरुद्धमा पनि भोट हाल्यौँ। हामी सब बराबरमा आइसक्यौँ। र अर्को मेरो भनाइ के हो भने, यदि कसैले यो 10 वर्ष गरेको कथित युद्धलाई जनयुद्ध भन्छ भने सिर्फ माओवादीका कार्यकर्ता बाहेक जसले फाइदा ल्याएका छन् तिनीहरू बाहेकहरूले भन्न सक्दैन। किनभने मान्छे मार्नु, जस्तै मान्छे मारेर तपाईँको परिवार भोलि राजाकै युद्ध, हामी राजा चाहिन्छ भनेर आन्दोलन गरौँला, भोलि के हतियार बोकेर हिँड्ने? 2052 सालमा 4 सिट नभएको माओवादी हतियार बोकेर यत्रो पार्टी बन्न सक्छ भने 2000 यो अहिले तपाईँ 42 सिट भएको राप्रपा के तपाईँको हतियार बोक्न सक्दैन त? तर हामीले हिंसाको राजनीति गर्दैनौँ। युधिष्ठिरले भन्नुभएको थियो नि, महाभारतको युद्ध सकिसकेपछि यत्रो युद्ध जितियो, खुसी मनाउने मान्छे छैन भन्नुभएको थियो। जुन मान्छेका लागि युद्ध गरेको त्यो मान्छे नै नरहेपछि अनि त्यो खुसी कोसँग साट्ने?
खैर के अरे साईजी, जस्तो अहिले तपाईँहरूले भन्नुभएको छ यो व्यवस्थाले काम गरेन, तर अहिलेका मेजर दलहरू, 12 बुँदे समझदारीका दलहरू कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर यो व्यवस्था रक्षा गर्ने उहाँहरूको सहमति भएको छ।
ठिक छ,
व्यवस्थामाथि प्रहार गर्न तपाईँहरू दुर्गा प्रसाईहरू लागेको उहाँहरूको ठम्याइ छ, जसलाई उहाँहरूले अराजकता, यो धार्मिक सहिष्णुता खलबलाउने, व्यवस्थाको उपलब्धिलाई चाहिँ बदनाम गर्ने, यी सबै क्रियाकलाप गरेको कारणले यसलाई नियन्त्रण गर्ने, यसका विरुद्धमा एकजुट हुने, के भन्नुहुन्छ यो बारेमा?
ठिक छ, तपाईँ कम जति एकजुट हुनुहोस् हुनुहोस्, तपाईँले एकजुट भए पनि तपाईँको अब एकजुटले काम गर्नेवाला छैन, जनता पत्याउनेवाला छैन। के आधारमा यिनीहरूलाई समर्थन गर्ने? भयभरका उद्योग कल कारखाना सबै सक्दै एक महिनामा 56,000 मान्छे विदेश जान्छ अहिले। यो व्यवस्था सिर्फ ठिक कतिका लागि छ? 3 प्रकारका मान्छेका लागि यो व्यवस्था ठिक छ। एउटा 884 जना सांसद, त्यहीमध्ये हामी केही यो व्यवस्था ठिक होइन भन्छौँ, किन तलब त आउँछ नि त, होइन? सांसद त हुन पाइरहेको छन्। झन् समानुपातिकलाई त खतरा व्यवस्था हो यो, किनकि समानुपातिक पद्धति भने के का लागि ल्याएको थाहा छ? कोही विज्ञ कोही बुद्धिजीवी आउँछ कि भनेर ल्याएको। यहाँ त पार्टीलाई सहयोग गरेको समानुपातिक प्रयोग आउनु थाल्यो। जसले संविधान र कानुन बनाउँदाखेरि यति समस्या गरेको छ कि पार्टीका नेताले जे भन्यो त्यही मान्नु सिवाय अर्को विकल्प देखिँदैन थियो। एउटा त्यो 884 जना, एउटा यहीँ 36,000 जनप्रतिनिधि, गाउँपालिकाको अध्यक्षलाई त यो व्यवस्था त गजब छ नि। प्राडो चढ्न पाएको छ, बजेट 40-50 करोड एक वर्षमा चलाउन पाएको छ, छोराछोरी अमेरिका पढाउन पाएको छ, भ्रष्टाचार यसो घुमाई घुमाई खान पाएको छ। त्यो बाहिर देखिने र भ्रष्टाचारको मुद्दा लाग्ने त जसले मिलाउन जानेन त्यसलाई लाग्ने हो, मिलाउन जानेलाई त कहाँ मुद्दा लाग्छ हजुर? पुरा रिल्याक्सेसन चलेको छ, ती सबैलाई यो व्यवस्था ठिक छ। अर्को माफिया, तस्करी, अपराधी, रिगललाई त यो व्यवस्था त उत्तम हो त, किनकि मान्छे काटे पनि फुत्किन पाइँदो रहेछ त। यहाँभन्दा उत्तम व्यवस्था अरू कोही हुनसक्छ भने सबै भने अपराधीलाई 884लाई 36,000 जनप्रतिनिधि बाहेक यो व्यवस्था कसैलाई पनि ठिक छ। यदि यो व्यवस्था सही हुँदो हो त आज एक वर्षमा 12,000 सुरक्षाकर्मीले किन जागिरबाट राजीनामा दिँदैछ? आज यो व्यवस्था ठिक हो भने डक्टरहरू आन्दोलन किन गरिरहेका छन्? यो व्यवस्था ठिक हो भने कर्मचारी किन आन्दोलन गरिरहेका छन्? यो व्यवस्था ठिक हो भने शिक्षक किन आन्दोलन गरिरहेका छन्? यो व्यवस्था यदि ठिक हो भने आज फरेस्टीहरू किन आन्दोलन गरिरहेका छन्? इन्जिनियर किन आन्दोलन गरिरहेका छन्? यदि यो व्यवस्था ठिक हो भने हरेक वर्ष हरेक महिना 56, 60, 70 हजार युवा विदेश गइरहेछन्। आज यो व्यवस्था ठिक हो भने आज विद्यार्थी किन विदेश गइरहेका छ? यो व्यवस्था गलत भएकै कारणले मान्छे, किनभने हाम्रो देशमा पुरै तपाईँको यो मरुभूमिको देश भइदिया भए, यहाँ केही उत्पादनै हुन नसक्ने देश भइदिया भए, हिजो केही पनि नभएको भइदिया भए मान्छे विदेश जानु स्वाभाविक। ल हेर्नुहोस्, राजा महेन्द्र र वीरेन्द्रले 44वटा संस्थान खोलिदिनु भएको थियो नेपालीहरूलाई, त्यो पनि विशेष गरी मधेसका जनतालाई। मधेसका जनताहरू त्यतिखेर यो संस्था खोल्लाभन्दा अगाडि राणा शासनको बेला काम गर्न विदेश जान्थे, जस्तै लुधियाना, हरियाणा, पन्जाबतिर चाहिँ मजदुरका रूपमा जान्थे, कालापहाड। यी कालापहाड जान लाग्यो, अब यिनीहरूलाई रोजगारी नेपालमै दिनुपर्छ भनेर 44वटा संस्थान खोले। विराटनगर जुट मिलदेखि लगेर दुनियाँ सब बनाइयो राणाका पालादेखि। यस्तो फाइदै फाइदा चल्थ्यो। त 2046 सालमा जब भारतले नाकाबन्दी गर्यो नेपालमा त्यतिखेर कुन चिनी वीरगञ्ज चिनी मिल चल्थ्यो। तपाईँको त्यही पर लम्की, तपाईँ कैलाली पश्चिमतिरको मान्छे, लम्कीमा ठुलो चिनी मिल थियो, थाहा छ? लोकेन्द्र चन्दको छोराजीले खोल्नु भएको थियो। यो सामान्तिको भनेर बम पट्कायो, वरपरका मान्छेले आहा सामान्तिको बम पट्क्यो भने, तर आज आफै बेल्चा हान्न भएर जानु परेन। कमसेकम आज त्यो चिनी मिल भइदिएको भए त्यहाँ वरपरका किसानले के हुन्थ्यो, उखु लगाउँथे, उखु बिक्री हुन्थ्यो, अनि वरपरकाले काम पाउँथे।
हजारौँ मान्छेले सय छ।
किसानले त कामै गर्नु पर्दैन थियो, आफ्नो उखु जति लगाए पनि हुन्थ्यो। आज चिनी विश्वभरि जान्थ्यो। 46 सालमा नेपालमा नाकाबन्दी गर्दाखेरि अहिले हामी 2 किलो चिनीका लागि लाइन लगाइराखेका छौँ, देख्नु भएको छ?
हो, हाहाकार छ।
भारतले चिनी दिएन भने हाम्रो मृत्यु निश्चित छ, चिनी खानै पाइँदैन। तर 46 सालमा नेपालले चिनी बन्द गर्दाखेरि भारतमा त्यस्तै दिल्लीमा लाइन लागेको थियो कि मान्छेहरू।
हामी आयातमा डिपेन्ड भयौँ, हाम्रो उत्पादन छैन, हामी उत्पादनमा जिरो अहिले कन्डिसन त्यस्तो देखिन्छ।
आयात कहिले पनि थिएन। किन उत्पादन गर्ने, जस्तै के का लागि गर्ने, जस्तै मैले हिजो समितिमा पनि कुरा उठाएँ, के का लागि गर्ने? तपाईँले वर्षभरि लगाएर गोलभेडा फलाउनुहुन्छ, जब गोलभेडाको बिक्री हुने बेला आउँछ ठक्क भारतबाट र अन्य देशबाट तरकारी र गोलभेडा 16 रुपियाँ किलो तपाईँको बोटमै गोलभेडा फलाउँदाखेरि लाग्छ, अब 7 रुपियाँ 10 रुपियाँ किलो भारतबाट आइपुग्छ, अनि व्यापार सकियो चौपट।
अनि सकिहाल्यो नि यहाँको त
सरकारले केही दिँदैन देशमा।
सडकमा फाल्नु पऱ्यो फेरि।
अब नाकाबन्दी, मैले त हिजो बोर्डर बन्द गरेर त्यो भन्सार टाइट गर्नुहोस् भनेर मैले भनेको छ नि हिजो समितिमा अर्थमन्त्रीलाई। भन्दाखेरि अर्थमन्त्री भारतबाट र पैसा त्यहाँबाट यसो आउँछ पार्टीलाई चन्दा, त्यो बन्द गर्न सक्नुहुन्न, किनकि यो व्यवस्थाले राजा भइदिए बन्द गर्थे नि त, किन राजालाई त कसैले पनि हटाउन सक्दैन थियो। हिजो नगरे हो र टक्क लिस्ट हुन्थ्यो कुन सामान नेपाल आउने कुन सामान नआउने, सिस्टममा चल्थ्यो देश। त्यही भएर विश्वका गलैँचा पस्मिना सारा चिज कस्तो देश थियो हेर्नुहोस् त। नेपाल विश्वको सबभन्दा ठुलो गलैँचा उत्पादन गर्ने देश हो, अहिले पनि गुगलमा गएर खोज्नुभयो भने आउँछ। नेपाल विश्वको सबभन्दा ठुलो पस्मिना सप्लाई गर्ने देश हो। अहिले जोन सुरे जो ब्रान्डहरू छन् नि, ती ब्रान्डको कपडा नेपालको झापामा बन्थ्यो, थाहा छ हजुरलाई?
हिजो हामीसँग उद्योग कल कारखानाहरू थिए, बिस्तारै यो अब निजीकरणका नाममा बन्द गरियो। हेर्नुहोस् यो कुरा,
अन्त निजीकरण होइन नि, यहाँ त के गरियो भनेपछि दलालहरू, यी राजनीतिक दलका नेता दलालहरूले अनि यो राजाले गर्दाखेरि तपाईँको विकास भयो भनेर जनता भड्काएर बोल्न पाइन्छ। बोल्न पाइन्छ के हो त? कतारमा बोल्न पाइन्छ? साउदी अरबमा बोल्न पाइन्छ?
तर विकास भएको छ।
खै त हामी त बेल्चा हान्न गएकै छौँ त।
ज्ञानीजी, अहिले तपाईँहरूले भनिरहनु भएको छ अब यो व्यवस्थाबाट काम चल्दैन, हामी राजा फर्काउनुपर्छ भनेर लागिरहनु भएको छ। तर गणतन्त्रवादी नेता हिजो मात्रै यही टेबल यही बेन्चमा आएर प्रचण्डको भाइ राष्ट्रिय सभाको सदस्य नारायण दाहालले के भन्नुभयो भने अब त्यो भूत पिशाचहरू फर्किने सम्भावनै छैन, त्यो कल्पनाको कुराभन्दा बाहिरको त्यो हुनै सक्दैन, दलहरू एक भइसके, यस्ता यी आउने दुई चारवटा यी कराउँछन् दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीहरू भनेका यी तत्त्वहरू आउँदै गर्छन्, त्यसले केही पनि हुँदैन भनेर उहाँहरू भनिरहनु भएको छ।
त्यो भन्नु नै उहाँले हार्नु हो नि, डराएर त बोले हो, नडराइदियो
अब तपाईँहरूले जति तागत गरे पनि सम्भव छैन भन्ने तर्क उहाँहरूको छ क्या। अब सम्भव छैन, फेरि उल्टा फर्किँदैन इतिहास भन्नुहुन्छ उहाँहरूले, बगेको खोला जस्तो भयो।
होइन। उल्टो किन फर्किनु पर्यो? हामी त सुल्टै फर्किरहेछ त। उल्टो भन्ने त उहाँको बुझाइ हो। यदि घरमा आफ्नो बुवालाई मेरो बाउ हुन् भनेर मान्नु यदि उल्टो फर्काइ हुन्छ भने, जसले मुलुक बनायो, जुन संस्थाले जनतासँग मिलेर, त्यो संस्थाको अभिभावक नै हामीलाई राष्ट्रिय एकताका लागि चाहिन्छ भनेर जनताले माग गर्नु उल्टो फर्काइ हुन्छ भने त घर छोरीसँग बिहे गरेर हिँड्ने भइगयो त।
जस्तो ज्ञानेन्द्रजी तपाईँलाई थाहा छ अहिले सुशासनको जुन तपाईँले कुरा गर्नुभयो, विगत राजाका पालामा पनि यस्ता जघन्य किसिमका घटना भयो जसको अनुसन्धान भएन भनेर भनिन्छ। जस्तो तपाईँको नमिता सुमिताको कुरा गरिन्छ, इभन तपाईँको दरबार हत्याकाण्डको कुरा गरिन्छ, प्रवीण गुरुङका कुरा गरिन्छ, यी सबै कुरा तपाईँलाई सोध्नुहोस् भनेर भनिरहेको सुन्छौँ क्या हामी।
निर्मला हत्याकाण्ड अब यसो होइन, म यसो सुनिता होइन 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 राजा होइन होइन नै यस्तो हो, यहाँ सुन्नुहोस्, होइन होइन त्यो त यसो प्रवीण गुरुङको कुरा अहिले पनि योगेश पठानले ल्याएको कुरा हो त्यो बजारमा, प्रवीण गुरुङको कुरा र केही एक दुईवटा मिडियाले लेखेको कुरा हो।
ल मलाई भन्नुहोस् न त, त्यसो भए हिजो राजाका पालामा सुशासन थियो त, कानुन थियो त, कसका निम्ति थियो कानुन? दरबारिया भयो भने कानुन नलाग्ने थियो रे।
जस्तै त्यसो भनेपछि त सुशील कोइरालाले पनि मान्छे मार्नुभयो त, मार्नुभयो त सुशील कोइरालाले, खै त मिडियाले कहीँ बोल्नु भएन। सुशील कोइरालाले चढेकै गाडीबाट मान्छे एक्सिडेन्ट भएर मर्या होइन। अहिले पनि त एक दिनमा हजार मान्छे मरिराखेका छन्। भर्खरै माओवादीका उनले के अरे विप्लवका धर्मेन्द्र बास्तोलाले मारेको त अहिले पनि त दाङमा छ त।
धर्मेन्द्र बास्तोला।
कुरा के हो भने के कुरालाई लिएर उचालेर जनता उचाल्न सकिन्छ भनेर झुटा कुराहरूको प्रचार प्रसार गर्ने। नमिता सुमिता काण्ड हो, त्यो चाहिँ झुटो कुरा होइन। त्यो काण्ड कसले घटायो, के कारवाही गरेन, त्यतिखेर कसले भूमिका खेल्यो, त्यो हिजोको कुरा हो। सुशासनै थिएन, पुरै 100% सुशासन थियो भन्ने होइन, तर यसरी नाङ्गो तन्त्र थिएन। आज एउटा यहाँ तपाईँको अहिले यत्रा गृहमन्त्री फेरिसके, यत्रो प्रधानमन्त्री फेरिसके, निर्मला हत्याकाण्डको दोषी आएसम्म पत्ता लागेको छ। यसलाई गणतन्त्र भन्ने। ल सुशासन हिजो के थियो? कर्मचारीहरूले भ्रष्टाचार गर्दाखेरि अहिले टाढा जानु पर्दैन, हरिवंश दाई र मदन किशन दाईका सिरियलै हेर्नुहोस् न, उनले उहाँले बनाएका सिरियल, उहाँले त्यतिखेर पनि कर्मचारीले भ्रष्टाचार त नगर्ने होइन, तर लुकेर गर्थ्यो। ओइ राजाले थाहा पायो भने मार्छ है भन्थे क्या त्यतिखेर। राजाले कतिवटा स्वयं शेरबहादुर देउवालाई 71 करोडको काण्डमा जेल हाल्नु भएन त्यसको प्रधानमन्त्रीलाई, तर त्यसलाई उनीहरूले राजनीतिक मुद्दा बनाइदिए। मेलम्ची घोटाला काण्डमा जेल हाले होइन तत्कालीन शाही आयोगले, त्यो त अहिले पनि भ्रष्टाचार भनेर प्रमाणित भएको छ त। भने के हुन्थ्यो भने हिजो एउटा अभिभावक भइसक्यो भनेपछि नेताहरू पनि डराउँथे, प्रधानमन्त्री पनि डराउँथे, देशको मन्त्री पनि डराउँथे।
तर राजशाहीहरूलाई तत्कालीन जो चाहिँ दरबारको नजिकको मान्छे तिनलाई कानुन नै लाग्दैन थियो, ज्यादती त्यस्तै हुन्थ्यो, पहुँच पहाड तिनकै हुन्थ्यो।
अनि अर्को राजासँग के हुन्थ्यो, जस्तै राजासँग होइन, त्यो चाहिँ पटक्कै गलत हो। जस्तै त्यो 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 यदि हो भने नै तपाईँले एउटा उदाहरण दिन्छु,
तपाईँको एउटा इन्टरभ्यू, लेटेस्ट एउटा इन्टरभ्यू जुन पुरानो तपाईँ यो राप्रपासँगको एकताभन्दा पहिलेको इन्टरभ्यू अहिले सोसियल मिडियामा अलिकति बढी नै चर्चा, के हो त्यो खास?
त्यो गलत हो। त्यो भोइस कसले हाल्यो त्यो मान्छेलाई गएर सोध्नु, ए पुरा खतरा गर्छन् यिनीहरूले।
अँ त्यो पनि एडिट हो।
अस्ति त्यो अस्ट्रेलियाको पनि भोइस अर्कै कसले हालिदिएको थियो, यो सिपालु मान्छे छन्। सुर्खेतको एउटा थियो, त्यो पनि भोइस अर्कैले हालेको थियो। सुर्खेतको भोइस हाल्ने त मैले थाहा पाएँ हेमराज थापाजीसँग हिँड्ने केटो रहेछ, बाजुराकै केटो रहेछ। त्यो त मैले सोधेँ पनि पछि त्यसलाई ल्याएर के गरेको भाइ भने दाइ त्यतिखेर भोइस हालिदिएको, अलिकति दाइको भोइस गर्न आउँथ्यो भन्छ।
त्यो इन्टरभ्यू तपाईँको होइन अहिलेको त्यो जुन बाहिर आएको छ त्यो?
कुरा अर्कै हो, त्यो शब्द अर्कै हो। अनि अर्को एउटा कुरो सुन्नुहोस्, मैले अर्को कुरा के छ भने अहिले पनि मैले भन्न खोजेको के हो भने राजा महेन्द्रले आफ्नो ससुरालाई जेल हाल्नु भएको छ, राजा वीरेन्द्र स्वयं अदालत जानुभएको छ। तर त्यो त इतिहासबाट थाहा पाउनुहुन्छ। अहिले हाम्रो प्रधानमन्त्री अदालत जान्छ, आफ्नो प्याउसोलाई अदालत पठाउनुहुन्छ,
हो नि, प्रतिनिधि पठाइदिनुहुन्छ उहाँहरू।
कहीँ देख्नु भएको छ होइन? राजा वीरेन्द्र स्वयं सर्वोच्च अदालतमा हाजिर हुनुभएको छ भने राजा महेन्द्रले आफ्नो ससुरालाई जेल हाल्नुभएको छ, आफ्नै ससुरालाई। र न्यायाधीशलाई त्यो जसले जेल हाल्यो उहाँ न्यायाधीशलाई ल्याएर उहाँले चाहिँ प्रधान न्यायाधीश बनाइदिनु भएको छ क्या पछि, स्याबास भनेर।
साबास भनेर।
र नेपालमा बाहुनलाई कहिले पनि फाँसी हुँदैन थियो। राजा महेन्द्र पहिलो व्यक्ति हो दुर्गानन्द झालाई फाँसी दिनुभयो, जसले राजाको बम हानेर राजालाई मार्न खोजेको थियो विदेशीको डलरको काण्डमा। भनेपछि त्यहाँभन्दा अगाडि बाहुनले जस्तो अपराध गरे पनि मुद्दा लाग्दैन थियो।
भने यो देशमा त वास्तवमा क्रान्तिकारी त महेन्द्र देखिए त। भनेपछि राजाका पालामा अरू केही हुन्थ्यो भने चाहिँ सुशासन कायम हुन्थ्यो। जस्तै भ्रष्टाचार गरे पनि माथि सिडिओले थाहा पाउँछ, सिडिओभन्दा माथि अञ्चलाधीश हुन्छ, अञ्चलाधीशले थाहा पाउँछ, अञ्चलाधीशले माथि भनेर राजाले थाहा पाउँछ, अनि त्यो थाहा पाइसक्यो भने पछाडि चाहिँ छोड्दैन भन्ने हुन्थ्यो। अब अहिले
भने राजाले सुशासन कायम गरेको थियो, अहिले दलहरूले गर्न सकेनन् भन्ने तपाईँको ठमाइ।
दलहरूले गर्न नसक्ने कारण छ, जस्तो कार्यकर्ता, जस्तै कस्तो तपाईँ अब अहिले यो के अरे टिभी टुडीमा हुनुहुन्छ, तपाईँ त मालिक होइन, तपाईँ त कर्मचारी हो, तपाईँलाई यहाँ यसो हेरेर राम्रै गर्ने हो, अलिकति ठिक लागेन भने छोडेर हिँड्दैन हो।
कर्मचारी नै हो म।
अब कति दिनको हो भने त्यो तपाईँसँग महत्त्व हुन्छ, तपाईँ त कर्मचारी आफैले जानेर आउने हो, तर नेताको त फिक्स डेट हुन्छ हजुर। अब पामध्ये कति दिन र कति महिना हो, त्यसो त फेरि हुने होइन। अनि यही पद पाएको बेला चाहिँ आफूले लुटिहालौँ भन्ने प्रवृत्तिको विकास
तर प्रधानमन्त्रीले आज मात्र काठमाडौँको एउटा कार्यक्रममा के भन्नुभयो साई सर भने, नयाँ आन्दोलन र क्रान्तिको सुरुवात भएको छ, सुशासन, विकास र चाहिँ अन्यायका विरुद्धको मेरो लडाइँ कायम रहन्छ, म आज हो कि भोलि हो मलाई मतलब छैन कुर्सीसँग भनेर भन्नुभएको छ। अहिले यो व्यवस्थालाई बचाउन र यही व्यवस्थाको जगबाट नयाँ आन्दोलन उहाँले घोषणा गरिसक्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
संसारको कमेडीका आइज। किनभने आफै प्रधानमन्त्री आफै आन्दोलन गर्ने भने यहाँभन्दा ठुलो डर संसारमा कसलाई छ? यसका लागि यो व्यवस्था गयो क्या, अब सकियो। अब यो त यसो भयो, हिजो राजाकै पालामा पनि राजा आफै पनि हुने अनि आफै सडकमा आन्दोलन गर्ने जस्तो यो।
त्यो त हास्यास्पद भयो, त्यो चाहिँ गलत हो। अब उहाँहरूले रिथिङ्किङ गर्नु होला, हेर्न बाँकी छ, उहाँहरूले आफ्नो कार्यक्रममा भनिरहनु भएको छ। अब सर कुरा गरौँ राजा फर्काउने सवालमा एउटा प्रश्न छ। दुर्गा प्रसाईजीले भनिरहनु भएको छ अहिले मङ्सिर 7 गते महासागरको रूपमा लाखौँ मान्छे सडकमा उतार्ने। तपाईँको उहाँसँग संवाद भएको छ कि छैन मलाई थाहा छैन सर, तर तपाईँको समर्थन या राप्रपाको उहाँहरूसँगको के हो भन्ने कुरा किन कार्यकर्तामा जाओस् भन्ने मेरो चाहना छ। दुर्गा प्रसाई र राप्रपाको एजेन्डागत रूपमा कस्तो सहमति छ, के छ तपाईँहरूको भित्री कुरो? उहाँले राजाको कुरा गर्नुहुन्छ, सँगै यो अन्य वित्तीय ब्याङ्किङ क्षेत्रको कुरा गर्नुहुन्छ, व्यापारको कुरा गर्नुहुन्छ, व्यतिथिको कुरा गर्नुहुन्छ। तपाईँहरू पनि यो व्यवस्थासँग अलिअलि तपाईँहरूलाई चित्त बुझाएको छैन, राजा नै चाहिन्छ, धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहनु भएको छ। के हो सर, दुर्गा प्रसाईको मिसनलाई कसरी हेर्नु भएको छ प्लिज?
अब मैले चाहिँ यसरी हेरेको छु, हामीले बोकेका सिद्धान्त र प्रिन्सिपल एजेन्डामा स्वयं प्रचण्डजी आए पनि हामीले फुलमालाले स्वागत गर्नुपर्छ,
ए
यसमा आपत्ति छैन। यति नै भने मैले,
यति मात्रै हो?
आपत्ति नै छैन, कसैले गर्छ भने त्यो त स्वागत छ हजुर। त्यसमा त
तर दुर्गा प्रसाईजीले के भन्नुभयो अहिले हिजो अस्ति मात्रै झापा पुगेर भने राजेन्द्र लिङ्गदेन भनेको केपी शर्मा ओलीको चाहिँ बस पुत्र हो भनेर भन्नुभएको छ उहाँले, धर्मपुत्र नै हो।
त्यो मैले सुनेको छैन।
तपाईँले सुन्नु भएको छैन होला। त्यसो भए उहाँले गरिरहेको यो 7 गतेको आन्दोलनमा तपाईँलाई बोलाउनु भयो भने जानुहुन्छ कि हुँदैन तपाईँ भाषण गर्न?
होइन, यसो छ, हामीले चाहिँ कस्तो हो भनेपछि राप्रपा भनेको एउटा अभियान होइन, स्थापित पार्टी हो, चुनाव जितेर आएको राजाका पक्षमा।
त उहाँ पनि त राजाको पक्षमा हुनुहुन्छ त, समर्थन गर्नु नि त उहाँलाई।
होइन होइन होइन, समर्थन छ त, मैले असमर्थन छ त भनेको छैन, तर आज यो देशको सबभन्दा ठुलो शक्ति हो राजाको राज संस्था।
ए अँ राप्रपा
राप्रपा राज संस्था चाहिन्छ भन्ने राजाको शक्ति चाहिँ होइन। यो राजा सबको साझा हुन्, राजा कुनै राप्रपाको पनि होइन, कुनै अभियानको पनि होइन, राजा त प्रचण्डजीको पनि राजा हो। मैले सिधा कुरो, किन प्रचण्डजीले राजा, किनभने 7वटा छोरा जन्मे कसैको, 7वटा छोरा जन्मिसकेपछि 4वटाले म राजा बाउ मान्दिनँ भने 3वटाले बाउ मान्छु भने, अब बाउ नमान्नेको पनि त बाउ हो भने यो देशको संस्थापक संस्था हो, यो मुलुक बनाउने संस्था हो।
हो नि।
आज कोही नेपाली हुँ भनेपछि त्योसँग राज संस्था जोडिएकै हुन्छ, किन नेपाल भन्ने शब्दसँग राज संस्था जोडिएको
तर अरूले होइन मैले ल्याउँछु, म मात्रै हो अब राजा ल्याउने भनेर दुर्गा प्रसाईले लाखौँ 10 लाख मान्छे उतार्ने कुरा गर्दै हुनुहुन्छ।
होइन। होइन, त्यसो हुँदैन।
सम्भवतः लाग्छ अब सरकारले यसलाई के गर्ला?
ए बाबा, 7 लाख त हाम्रै भोट आएको छ त, 7-8 लाख त हाम्रै भोट छ त।
हजुर होइन होइन, उहाँले मान्छे उतार्छु कुरा गर्दै हुनुहुन्छ क्या।
अब मैले मान्छे उतार्नु र भोटमा कन्भर्ट गर्नु गलत फरक पाटो। र अर्को मैले एउटा भने त, चाहे दुर्गा प्रसाईले मान्छे उतारुन्, चाहे प्रचण्डले उतारुन्, चाहे केपी ओलीले उतारुन्, चाहे कोही अन्य कुनै नयाँ पात्रले उतारोस्, राज संस्था हिन्दू राष्ट्र र धर्मनिरपेक्षता र प्रदेशलाई खारेज गर्नुपर्छ भनेर यदि कोही आउँछ भने हाम्रो फुल साथ र समर्थन हुन्छ।
तपाईँहरूसँग हातेमालो नगर्ने उहाँ एक्लै हिँड्नुभयो भने सम्भव छ?
त्यो होइन, सम्भव त हुँदैन।
उहाँहरू एक्लै हिँडिरहनु भएको छ, राप्रपासँग सम्भव छैन भनेर भनिरहनु भएको छ दुर्गाजीले।
एक्लै एक नै नै एउटा कुरो छ न, एक्लै हिँडेर राप्रपाले त सम्भव गरेको छैन भने जो तपाईँको 42 सिट जितेर आएको छ प्रदेशसहित गरेर, जसले स्थानीय तह जितेको छ, जसले तपाईँको हिजो टाउको काटेर फाल्छौँ भनेर हिँड्दाखेरि म पनि त पुरानो मान्छे होइन, म पनि त नयाँ हो, तर मेरो पार्टी जुन पार्टीमा छु यसले हिजो राजाको मुद्दा उठाएछ भने तेरो घाँटी गिड्छु भनेर स्वयं दुर्गाजीहरू हिजो घाँटी गिड्नमा हिँड्नु भएको थियो। हिँड्दाखेरि ल घाँटी गिडे गिड हामी चाहिँ राष्ट्र संस्था चाहिन्छ भनेर 64 सालमा 4 सिट जितेर आएछ, 70मा 36-37 सिट जितेको छ। अहिले तपाईँको पुरा एक वर्ष अगाडि मात्रै दुर्गाजीहरू त प्रचण्ड लाल सलाम विथ I'm with Prachanda भनेर हिँड्नुहुन्थ्यो होइन, मतलब प्रचण्ड पछाडि केपी बा नै भन्नुहुन्थ्यो होइन भने अब सफलता यही त हो त राष्ट्र संस्थाको।
उहाँको स्वार्थ के जस्तो लाग्छ तपाईँलाई?
अनि मलाई स्वार्थ, मलाई व्यक्तिगत होइन, मलाई व्यक्तिगत होइन होइन।
तपाईँलाई के चाहिँ लाग्छ त? के हो त यसको पछाडि उहाँको मकसद? नेता बन्न खोज्दै हुनुहुन्छ कि साँच्चीकै राजाको प्रिय मान्छे बन्नु भएको छ कि उहाँ?
अब यसो क्या तपाईँले मैले एउटा कुरो भन्छु
तपाईँहरू र अहिले दुर्गा प्रसाईलाई कम्पेरिटिभली मान्छेहरूले कम्पेरिजन गर्दैछन् हेर्नु ज्ञानजी, यो ठुलो मौका छ हेर्नुहोस्, किनभने मान्छेमा एउटा भ्रम पनि होला या रियालिटी पनि होला।
होइन होइन,
राप्रपा भन्दा बेस्ट अहिले दुर्गा हो भन्ने पनि होला होइन, दुर्गा चाहिँ आफ्नो निहित एउटा स्वार्थले यो गरिरहेका छन् होइन, राप्रपा एउटा पोलिटिकल आइडियोलोजीबाट गएको छ, यो बेस्ट हो भन्ने पनि होला।
हामी चाहिँ पोलिटिकल आइडियोलोजीबाट गएको हो। र अर्को एउटा कुरो मैले ध्रुव सत्य कुरा चाहिँ के भन्नुपर्छ भने यहाँ कुनै व्यक्तिको चर्चा र परिचर्चा गर्नुभन्दा उनले उठाएको एजेन्डा, जस्तै राजा राज संस्था किन आवश्यक देखियो भने जो गणतन्त्रको सबभन्दा ठुलो पक्षधर लागेका मान्छे, गणतन्त्र नै मै हो भन्ने मान्छे, स्वयं उहाँले भनेअनुसार प्रचण्डको पैसा उठाउने मान्छे नै आज तपाईँको राजा चाहियो भनेर हिँड्नु भएको छ भने परिवर्तन यही हो, यसलाई परिवर्तन मान्नुपर्छ।
यस।
भोलि प्रचण्डजीले यो मुद्दा उठाउनु भयो भनेपछि हामीले आश्चर्य नमाने हुन्छ।
तर एक थरीले के विश्लेषण गर्न थालेका छन् भने नि, एक थरीले के विश्लेषण गर्न थालेका छन् साई सर भने मान्यज्यू, जब दुर्गा प्रसाईको उदय हुन्छ, यो उदय जति धेरै एग्रेसिभली अगाडि बढ्छ, जति धेरै उहाँको पपुलारिटी गेन हुन्छ या जति बढी उहाँ फैलिनुहुन्छ, यसको इम्प्याक्ट राप्रपा र रविलाई पर्छ भन्छन् नि, पर्दैन?
अब जस्तै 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 टाढा टाढा नजानुहोस्, एकछिन मैले पर्दैन पर्दैन पर्दैन, हामी नयाँलाई र रविलाई पनि पर्दैन, राप्रपालाई पनि पर्दैन, यहाँ हामीहरूलाई फाइदै हुन्छ। किन फाइदा हुन्छ नि, यो व्यवस्थाका विरुद्धमा त कोही छ भने आज राप्रपा छ नि त, तिनीहरूको शक्ति बढ्दाखेरि हामीलाई नै फाइदा हुन्छ
तपाईँ संसदीय प्र्याक्टिसमा चाहिँ संसदमा देखेको शक्ति हो, एउटा जनताले पत्याएको शक्ति हो।
होइन
दुर्गा अब टेस्टेड हुन बाँकी छ, तर उहाँको एउटा अभियान हो सडक आन्दोलन। अब राजा फर्किने सडकबाट कि ब्यालेटबाट हो सर?
होइन। यसो राजालाई के छ भने सडकबाट र ब्यालेटबाट दुइटैबाट आवश्यकता देखिन्छ।
ए अँ
अब ब्यालेटबाट नहुँदाखेरि लास्टमा जाने ब्यालेटमै हो, फेरि जति सडक आन्दोलन गरे पनि इन्डिङमा जाने ब्यालेटमै हो होइन।
ए अँ दुई तिहाईबाट राजा ल्याउने।
दुई तिहाई पनि चाहिँदैन, 30-35 जना सांसद भइदियो भनेपछि तेस्रो दल भएपछि कसले पाबन्दीको आश गरिहाल्छ, ल राजा फर्कायो।
अँ
अस्ति हामीले गऱ्यौँ त,
हो, पृथ्वी जयन्ती। अँ
पृथ्वीनारायण शाहलाई थुक्ने, टाउको फुटाल्ने हतियारै पृथ्वीनारायण शाहको सिद्धान्तका विरुद्धमा निकाले, प्रचण्डले त्यही गरे होइन। तर तिनै प्रचण्डको डटपेनबाट, उहाँकै हातबाट, उहाँकै अगाडि फाइलमा पृथ्वी जयन्ती, महान जयन्ती, एकताको दिवस, राष्ट्रिय विदा भनेर लेख्नु पर्यो नि, त्यही हो बाध्यता। हामीले ती सिट ल्याइदिया भइदिया भए अस्ति नै हामीले तपाईँ हिन्दू राष्ट्र फर्काइसक्थ्यौँ, सङ्घीयता खारेज गरिसक्थ्यौँ। के छ त नेपालका नेता? त सजिला छन् नेपालका नेता, 30-35 सिट ल्याएर तपाईँलाई प्रधानमन्त्री बनाइदिने हो, हजुर यो एजेन्डा कार्यान्वयन गरेर फ्याट गरिहाल्छन्, यसमा केही गाह्रै छैन। त्यो हुनाले मैले भन्न खोजेको यति मात्रै के हो भने चाहे हिन्दू राष्ट्रको कुरा, राज संस्था भ्रष्टाचारका विरुद्धका कुरा, चाहे जुनसुकै व्यक्ति र जुनसुकै संस्था अभियानले चलाए पनि राप्रपाको पूर्ण साथ र समर्थन हुन्छ।
अब एमाले सङ्घको प्रतिशोधमा यतिखेर दुर्गाजी हुनुहुन्छ, युवा सङ्घले पनि कार्यक्रम गर्दैछ, हेर्नुहोस् यो झडप हुने अवस्था देख्नुहुन्छ कि हुँदैन?
तर
7 गते के होला जस्तो लाग्छ?
म एमालेलाई चाहिँ के भन्छु भने एमालेका साथीहरूलाई लडाइँ प्रचण्ड र राज संस्था विरुद्ध, राज संस्था र प्रचण्डको, गणतन्त्र र राज संस्थाको हो। तपाईँ राजावादी नै हो, हेर्नुहोस् म केपी ओलीलाई भन्छु, किनभने उहाँ हिजो राजाको पालाको गृहमन्त्री हो, श्री 5को सरकारको गृहमन्त्री हो नि, खाएको हो नि, स्यालुट खाएको हो, उहाँ स्वीकारेको, यही व्यवस्था ठिक हो भनेको र नेपालको इतिहासमा पहिलो व्यक्ति हो।
ए अँ हो नि।
सबै दलका नेताहरू तपाईँ सडकमा आन्दोलन गर्न जाँदाखेरि दरबारमा गएर पाबन्दी चाहियो भन्ने मान्छे पनि हो नि। र उहाँले चाहिँ त्यतिखेर बोलेको भाषा त खुब फेमस छ नि अहिले पनि, बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु एउटै हो भनेर यस्तो कठोर राजावादी मान्छे अब अहिले चाहिँ तपाईँको राजावादीको आन्दोलनको विरुद्ध किन लाग्नु?
अमेरिका जानु र
अहिले त प्रचण्डले फाइदा लाग्दैछन्, एमाले र दुर्गा प्रसाई भिडाएर प्रचण्ड जात्रा हेर्दैछन्।
हो,
त्यो भएर युवा सङ्घका साथ फेरि यसो कहिलेकाहीँ हेर्दाखेरि महेश बस्नेतजीको ग्याङ र दुर्गा प्रसाईको ग्याङ लडाइँ हुन् कि जस्तो पनि देखा परे जस्तो छ बाहिर।
त्यो ग्याङ ग्याङको फाइट जस्तो,
किन त्यस्तो देखियो नि त बाहिर हेर्दाखेरि।
इगो इगोले यत्रो रूप लियो।
किन हुन्छ एउटै पार्टीभित्र थिए, के के कुरा चित्त बुझेन कि जस्तो पनि क्या थियो।
किनभने यसो हेर्छु महेश बस्नेतका ग्रुपका मान्छेहरू उफ्रिएका छन्, फेरि त्यो विष्णु पौडेल तिनीहरू कोही पनि लागेका छैनन् यसमा, एमाले पार्टी पनि लागेको छैन फेरि यसमा।
एउटा सङ्गठन जस्तो देखिने उहाँको समूह।
अब जस्तो पार्टी लागेको छैन नि त, पार्टी लागे त केपी ओलीले निर्णय गर्नु पऱ्यो नि त, त्यहाँ छैन। पार्टीको केन्द्रीय कमिटीले पनि निर्णय गरेका छैन, कार्य सम्पादनले पनि उहाँहरूको निर्णय गरेका छैन। महेश बस्नेतले घोषणा गरिदिनु भएको छ बस।
युवा सङ्घको इन्चार्ज हो उहाँले गरिरहनु भएको होला, यसको पछाडि पार्टीको सहयोग देख्नुहुन्न तपाईँ?
ओ बस, मलाई सहयोग देखाएको छैन, किनभने विष्णु पौडेलहरूको पनि काहीँ कतै त्यो भर्जन छैन। जस्तै सूर्य थापा, के अरे अर्को के अरे होइन सूर्य थापा, अनि काभ्रेका नेता हुनुहुन्छ नि हाम्रो गोकुल बास्कोटा, यी त सबै बा भन्ने पक्षका हुन् नि, केपी ओलीलाई बा भन्ने लाइनका, अनि महेश बस्नेत ग्याङ हो नि त, त्यही ग्याङ लागेको छ।
विष्णु रिमाल, गोकुल बास्कोटा,
अनि मलाई चाहिँ कहिले काहीँ के लाग्छ भने यिनीहरू हिजो एउटै पार्टीमा बस्दाखेरि भित्र केही लेनदेन नमिल्या हो कि,
एउटाले खुट्टा अर्को खुट्टा देखिएको छ कि।
त्यो चाहिँ राम्रो होइन। र फेरि
दुर्गा प्रसादलाई यति हाइलाइटेड गर्ने या उहाँलाई चाहिँ यो चर्चामा ल्याउने तपाईँ अहिलेको मेजर स्ट्रिमको मेन स्ट्रिमको मिडिया चाहिँ देखिन्न, युट्युबहरू अलि देखेको देखिन्छ, उहाँलाई बढी प्रमोट गरेको जस्तो लाग्छ कि लाग्दैन सर?
एमाले
या उहाँसँग एमालेको तिक्तताले गर्दा या यो एक किसिमको इगोले गर्दा चाहिँ यो परिस्थितिमा हाइलाइट बढी हुने हो?
होइन होइन अहिले के छ भने प्रचण्डलाई फाइदा छ यो आन्दोलनबाट,
ए, जति दुर्गा प्रसाई बलियो त्यति फाइदा।
प्रचण्डलाई पनि, किन केपी ओलीलाई उहाँले नङ्ग्याउनु छ, प्रचण्डले
ए,
जसरी पनि नङ्ग्याउनु छ भन्नुभयो।
फेरि दुर्गाजीले प्रचण्डजीको विरोध गर्नुहुन्न?
होइन, मैले भने खोजेको के भने अनि यो दुर्गा प्रसादले त आन्दोलन घोषणा गरिसके, अनि त्यही माथि अर्को आन्दोलन युवा सङ्घले गर्नुपर्ने कारण के? त्यो त अराजनीतिक भएन र।
हो, त्यो मुठभेडमा जाँदैछ, हेर्नु होला। सम्भव त लाग्छ त्यो कार्यक्रम स्थगित गर्नेसम्मको सूचना मैले पाएको छु।
होइन, त्यो त त्यो त्यो मलाई त प्रचण्डले त दिएन नि त, प्रचण्डले चाहिँ कार्यक्रम स्थगित गर्छन् जस्तो लाग्दैन।
हेर्दै गरौँ, सरकारले अब शान्ति सुरक्षा दिन्छ कि कर्फ्यू लगाउँछ कि
प्रचण्डलाई त फाइदा छ नि त, किनभने एउटा राजावादी र एमाले लड्छन्, अनि उनी चाहिँ बिचमा बसेर आगो सेक्छन्।
रमिता हेर्ने लडाउने। अब यो राजाको तपाईँले कुरा गर्नुभयो, हिजो मात्रै सम्भव त लाग्छ धरानको मेयरले बोलेको एउटा अभिव्यक्ति तपाईँले पनि देख्नुभयो होला।
म कुरा गरिनँ हजुर, कुरा गरिनँ।
हर्क साम्पाङको बारेमा कुरा गरौँ क्या, हर्क साम्पाङले के भन्नु भने राजा बनाउँछ भने राजालाई बनाउनु पर्दैन, मलाई बनाऊ, मै हो राजा भन्नु भन्नु।
हे प्लिज हजुर, म बोलिनँ। किन बोलिनँ भने जसको राजनीतिक उद्देश्य उहाँ श्रम गर्ने मेयर हो, श्रमजीवी हो।
पोलिटिकल आइडियोलोजी नभएको संस्कार के देख्नुहुन्छ उहाँको?
मैले केही कुरा गरिनँ यसमा, मैले बहसै गरिनँ, No comment.
नो कमेन्ट।
किन नो कमेन्ट भने जसले आफूलाई आफै राजा राजा भने होइन, मलाई त्यो डरको कुरा होइन, मलाई कुनै त्यो डरको कुरा छैन।
तर डर लाग्छ है तल कमेन्ट हेर्दाखेरि गाली गर्छन् भनेर।
उहाँ त धर्म प्रचारक हो भन्ने कुरा त करिब करिब आइसक्यो त, इसाईको धर्म प्रचारक हो भनेर त्यो उहाँको पुराना पुराना फेसबुक स्ट्याटसले देखाइरहेछ त।
हो,
र अर्को कुरा के भने यति तल्लो स्तरको शब्द राजा आफैले आफै घोषणा गर्ने कुरा हो र?
उहाँले भन्नु, मलाई भन्नु न, म बोल्दै बोल्दैन त्यसपछि। ल सक्यो त,
ल भनौँ न, एउटा कुरा छ नि त्यो होइन, त्यो सामान्य कुरा।
कति हास्यास्पद हो ल, हाँसो लाग्यो क्या मलाई त्यो हेरेर।
आज जो राजाले बनाएको देशको उहाँ मेयर हो, हो कि होइन? राजाले नेपाल एकीकरण नगर्दै भए आज हर्क साम्पाङ कुन ठाउँको मेयर?
किन यस्तो बोल्नुहुन्छ लाग्छ कि म आफै हेर्छु हाँस्छु कि म कमेडी जस्तो लाग्छ।
इन्डियाको मेयर कि एसियाको मेयर? त्यो होइन, त्यो भावना उहाँ श्रमजीवीका लागि ठिक हो, उहाँले श्रम गर्नुहुन्छ, उहाँ मेयरमै ठिक हो, किन मेयरले गर्ने श्रम नै हो। र फेरि मेयरले गर्ने पोलिसी हो। फेरि बालेनले काम गरेर त देखाएको छैन नि, तर बालेनको सानो डिसिजनले धेरै काम हुन्छ क्या। जस्तो अहिले देउसी भैलोको कुरामा आयो, पूर्वपरार तपाईँको कम्युनिस्टको सरकारले कहाँ अब उरे मेरी क्रिसमस भयो भने रातभरि नाच भन्थ्यो, किन डलर आउँथ्यो नि त।
खेल्न पाइँदैन त्यो राति।
अनि देउसी भैलो हिन्दूहरूको भयो भनेपछि 1 बजे बन्द गर्ने कि 12 बजे सक्ने कि 10 बजे बन्द गर्ने भनेर उर्दी जारी गर्थ्यो।
12 बजी गर्ने कि 11 बजी गर्ने?
तर ए रातभरि खेल्नुहोस् म सुरक्षा दिन्छु भन्दैन भयो, किन हिन्दू धर्म बसाइदिया हो नि त्यो भने।
बालेनजीले रातभरि खेल्नुहोस् ल, खेल्नुहोस् हो भन्छन् उहाँ।
एउटा मेयरले गर्ने त्यो हो क्या, मेयरले डिसिजन गर्ने हो, सानो साना डिसिजन। म अस्ट्रेलिया गएको, धर्म मान्नु पाउनु हुँदैन भन्ने कुरा होइन, भोलि के घटना घट्छ भन्ने कुरा हो। जस्तै अस्ट्रेलियामा पनि हाम्रो हिन्दूहरूको मन्दिर छ, त्यहाँ मन्दिर छ नि त, मन्दिरको 5 किलोमिटर वरपर अर्को चर्च खोल्न पाइँदैन, अर्को मस्जिद खोल्न पाइँदैन। र हामीले जहाँ मन्दिर बनाएको छौँ, राजा युवराज वीरेन्द्रले दिपेन्द्र सरकारले जुन मन्दिर बनाउनु भएको अस्ट्रेलियाको सिडनीमा, त्यो मन्दिर स्थानीय चर्चभन्दा 10 किलोमिटर टाढा छ। अस्ट्रेलियाको कानुनै के छ भने कुनै पनि धर्म सम्प्रदायका मन्दिर, मस्जिद, गुम्बा, स्तम्भ बन्यो भने एउटा धर्मस्थलबाट अर्को धर्मस्थल 10 किलोमिटरको टाढा बन्नै पर्छ, 5 किलोमिटर टाढा बन्नै पर्छ भनेर त्यहाँको स्थानीय मेयरको कानुन छ। भने धरानमा हर्क साम्पाङले गेट अगाडि पर्मिसन दिनु। ल मान्नुहोस्, आज केही नहोला,
तर प्रकारान्तरमा त एउटा
भोलि कालान्तरमा हिन्दूहरूले यता पूजा गरिरहेको बेला पुरा इसाईले गाई काटेर त्यहीँनिर खायो भने लफडा हुँदैन, मारामार हुन्छ, देश दङ्गामा।
त्यो सामाजिक सद्भाव खलबुने विषय भयो।
अनि सामाजिक सद्भाव हामीले बिथोल्या कि उहाँले बिथोल्या?
अन्त्यमा सर,
अनुमति दिनेले बिथोल्या नि।
भनेपछि मेरो धारणा के हो भने श्रम गर्नुहोस्, श्रमको सम्मान छ, तर राजनीति गर्ने आइडियोलोजी, प्रिन्सिपल र सिद्धान्त हो। जस्तै आज प्रचण्डजीले गणतन्त्र ल्याउनु भयो यो देशमा, हे राष्ट्रपति मलाई बनाइदेऊ भनेर मैले कमेन्ट गरेर हुन्छ? त्यसको त आफ्नै प्रक्रिया छ नि त।
दलहरूले बनाउनु पर्यो,
जस्तो संसदमा सांसद भएर आउनु पर्यो, पहिला सदनमा आउनु पर्यो, भोट हाल्नु पर्यो, बल्ल राष्ट्रपति हुने हो नि त। एउटा जिम्मेवारी व्यक्तिले बोल्ने शब्द त्यो हो। राजा बनाइदिनुहोस् भन्दिनँ त्यत्तिकै।
मलाई बनाइदिनु भइहाल्यो।
हेट,
अन्त्यमा नेपाली
यो त तपाईँको जडीबुटीमा बसेर लोकल ठर्रा खाएर त्यहीँ आडे परेको जस्तो कुरा भयो।
साई सर, अन्त्यमा नेपाली युवाहरूको मन मस्तिष्कमा धेरै कुराहरू चलिरहेको छ, देश बनेन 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 भन्ने प्रश्न चलिरहँदा के भन्न चाहनुहुन्छ सर ती लाखौँ युवाहरूलाई?
र अझै बन्दैन, बन्दैन।
भन्दैन
किन बन्दैन भने यो व्यवस्था जबसम्म रहन्छ, किनभने व्यापारी सुरक्षित छैन। व्यापारीलाई व्यापार गर्ने बित्तिकै सामान्य देखिहाल्छ नि।
चन्दा उठाइहाल्नुपर्छ,
कर्मचारीले घुस नखाई कामै गर्दैनन्। घुस खाने कर्मचारीलाई कारवाही गर्ने निकाय छैन। त्यो निकायको प्रमुख आयुक्त नियुक्ति गर्ने पनि राजनीतिक दलले गर्छन्।
सही कुरा,
दलले तपाईँको चुनावमा करोडौँ रुपियाँ खर्च नगरी चुनाव जित्दैनन्। आज गाली गर्छन्, गाली गर्छन्, गाली गर्छन्, भोलि तिनीहरूले जिताएर किनभने जिताउँछन् भने नेपालमा भोट हाल्ने मान्छे छैन। हामी त कस्ता हौँ थाहा छ, माझीको जालबाट उम्केका माछा जस्ता हौँ। अहिले हामी 25-30 जना जो हामी जितेर आएका छौँ नि, नयाँ रविजीका मान्छे र हाम्रा केही मान्छेहरू। यहाँ त कार्यकर्ता कार्यकर्ता बिच चुनाव हुन्छ। 80 लाख युवाले भोटै हाल्न पाउँदैन, 4 लाख तपाईँको सरकारी कर्मचारी र प्रहरी आर्मीले भोटै हाल्न पाउँदैन। अनि कोही मान्छे धनगढीको मान्छे, दार्चुलाको मान्छे धनगढीमा बस्छ भने धनगढीबाट दार्चुला भोट हाल्न पाउँदैन, ऊ दार्चुला जाँदा पनि जाँदैन।
खर्चै बढी।
आज खर्चै बढी छ। अनि यस्ता युवाहरूको सङ्ख्या झन्डै 18-20 लाख छ। 18-20 लाख यिनले भोट हाल्न पाउँदैनन्, 80 लाख मान्छेले भोट हाल्न पाउँदैन र 4 लाख कर्मचारीले भोट हाल्न, भोट कसले हाल्छ भने कार्यकर्ता कार्यकर्ताले हाल्ने हो। कार्यकर्ता कार्यकर्ताले हालेको भोटमा पनि हामीले जिते फेरि है।
सर, दीपावली लागेको छ, तिहार लागेको छ, म धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँको परिवार, यहाँलाई र यहाँको राजनीतिक भविष्यका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग राप्रपाका प्रभावशाली नेता तथा संसद दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।